कार्यक्रम क्यालिफोर्निया आवाजको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। हामी क्यालिफोर्निया आवाज कार्यक्रम मार्फत विभिन्न क्षेत्रमा विशेष दक्षता हासिल गरेका व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने गर्दछौँ। हाम्रो आजको यस कार्यक्रमलाई स्पोन्सर गरेको छ लाली गुराँस ज्वेलर्स सान फ्रान्सिस्कोले। यदि तपाईँहरूलाई कुनै पनि खालको ज्वेलरी चाहियो, आफ्नो डिजाइन अनुसारको गरगहना चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूले हाम्रो पहिलो सूचना प्रोमो कोड लिएर जानुभयो भने तपाईँहरूलाई केही प्रतिशत डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। यसै क्रममा आज हामीसँग क्यालिफोर्निया आवाजमा आउँदै हुनुहुन्छ, विशेष गरी क्यालिफोर्निया सान फ्रान्सिस्को क्षेत्रमा विगत लामो समयदेखि पहिचान बनाउन सफल संस्था नेपाली एसोसिएसन नर्देन क्यालिफोर्नियाका अध्यक्ष प्रितेश कार्की। उहाँकै नेतृत्वमा गत वर्ष संस्थाले करिब 26 करोड नेपाली रुपैयाँ बराबरको चाहिँ नेपाली सामुदायिक केन्द्र खरिद गरेर यतिखेर बे एरियामा बस्ने नेपालीहरूलाई सामाजिक सांस्कृतिक रूपमा जोड्दै नेपालीलाई एकताको केन्द्रमा जोडेर विदेशमा पनि प्रवासमा पनि नेपालीपन झल्काउने गरी कार्य गरिरहनु भएको छ। आजको कार्यक्रममा हामी उहाँसँग संस्थाले गरेका गतिविधिको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
नेपाली एसोसिएसन नर्देन क्यालिफोर्निया न्यान्सको तपाईँ दोस्रो कार्यकालको लागि अध्यक्षमा छनौट हुनुभयो। सबैभन्दा पहिले तपाईँलाई व्यक्तिगत रूपमा र हाम्रो संस्थागत तर्फबाट पनि तपाईँलाई एकदमै बधाई दिन चाहन्छु। म प्रश्न यहीँबाट सुरु गरेँ, तपाईँलाई के कुराले चाहिँ तपाईँलाई झकझगायो, म दोस्रो कार्यकाल पनि मै हुनुपर्छ भनेर चाहिँ के कुराले तपाईँलाई झकझगायो?
धन्यवाद। यो मै हुनुपर्छ भन्दा पनि मैले न्यान्सको लगभग 2 वर्षको पहिलेको कार्यकाल सुरुमा शपथ ग्रहण गर्नुभन्दा अगाडि आएका केही बावधानहरूलाई सक्दै लगभग 2.5 वर्षको कार्यकाल थियो र हामीले यो सान फ्रान्सिस्को बे एरियामा धेरै वर्षदेखि 16-17 वर्ष अगाडिदेखि देखेको एउटा नेपाली सामुदायिक भवन बनाउने एउटा सपना अधुरो थियो र मेरो अघिल्लो कार्यकाल लगभग सकिने क्रममा त्यतिखेर हामीले एउटा बिल्डिङलाई अफर हाल्न पायौँ र अफर हालिसकेको नोभेम्बरको हाराहारीमा हाम्रो अफर परेको थियो र त्यसको लोनको प्रोसेसहरू हुँदाहुँदै मेरो कार्यकाल डिसेम्बरमा सकिने भएको हुनाले विशेष साधारण सभाले त्यतिखेर कार्यकाल लम्बाउने भन्दा धेरैजना साथीहरूले चाहिँ एक वर्ष अथवा एउटै कार्यकाल लम्बाउने भन्ने हिसाबले पनि कुराहरू आइरहँदा मैले आफै होइन 6 महिना भए पुग्छ, 6 महिना बरु राम्ररी डटेर काम गर्ने र यसलाई चाहिँ निर्णायक स्थलमा पुर्याएर जानुपर्छ भनेर सुरुमा 6 महिनालाई हामीले यो कार्यकाल विशेष साधारण सभा अन्तर्गत हामीले गऱ्यौँ र मलाई लागेको थिएन त्यसपछि अर्को एउटा यो कार्यकाल दोहोऱ्याउनुपर्छ भनेर। तपाईँको प्रश्नमा आउँदाखेरि अहिलेको आवश्यकता र जुन तरिकाले यो कम्युनिटी सेन्टर भवन किन्नु थियो र यो पहिलो हामीले किन्दाखेरि किनिसकेपछि हुने चिजहरू अब देख्न थाल्यौँ र धेरै दाताहरूले गत महिना मात्रै हाम्रो धार्मिक महोत्सव जुन भयो त्यसमा धेरै प्लेस्ड गरेको दाताहरूले अहिले गरेको टिमको काम राम्रो भएको देखेर अथवा विश्वास गरेको देखेर बोल्नुको रकमहरू कलेक्ट गर्नुपर्ने र भवनभित्रका पनि कतिपय भइरहेका कुराहरूलाई टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता भएको हुनाले बाहिर हेर्दा अध्यक्षले दोहोरिएको देखिन्छ। तर हाम्रो त्यतिखेर भएको 15 जनाको कार्यसमितिमध्ये हामी अधिकतम जसको अवस्था परिस्थितिले मिल्थ्यो अधिकतम कार्यसमितिको मेजोरिटीले दोहोऱ्याएको अवस्था हो यो। र फेरि यसलाई पनि अवसरको रूपमा लिएका छौँ र अहिले केही कामहरू जुन बाँकी छन्, यो बिल्डिङ हामीले लिने सपना पुरा भएको छ तर यसलाई पूर्ण रूपमा नेपालीको स्वामित्वमा बनाउने उद्देश्यका साथ यो अर्को कार्यकालमा आएको छु।
एकदमै तपाईँको उत्तर हेर्दा चाहिँ तपाईँ पक्कै पनि दोस्रो कार्यकालको लागि मात्रै होइन, सम्भवतः तेस्रो कार्यकालको लागि पनि तपाईँको आवश्यकता हुनसक्छ। यो दौरानमा तपाईँले पहिलो कार्यकाल सकाउनु भयो, अब दोस्रो कार्यकालको चाहिँ भर्खरै सुरु भयो। यो दौरानमा चाहिँ तपाईँले न्यान्सको अध्यक्ष भएर अथवा नेपाली कुनै कम्युनिटीलाई सर्भ गर्ने भनेर तपाईँले लागिरहँदा चाहिँ कति चुनौतीहरू चाहिँ सामना गर्नु पर्यो तपाईँले, अनि कुनै यस्तो क्षण आएको छ त्यो चुनौतीले गर्दा चाहिँ म किन यो अध्यक्षमा आएछु, बरु नभएको भए पनि जिन्दगी चल्थ्यो भन्ने खालको कुनै क्षण आएको छ?
लगभग होइन, त्यो हिसाबले नआउने भन्ने चाहिँ होइन। पक्कै पनि कहिलेकाहीँ हरेक एउटा कन्भर्सेसनमा आफ्नो कुरा बुझाउन नसक्दाखेरि पनि त्यो हेट भने जस्तो चाहिँ हुँदो रहेछ।
तर समग्र रूपले जति हामीले हासिल गर्न सकेका छौँ अथवा अपेक्षा गरेका साथीहरूले हाम्रो नेतृत्वबाट जे अपेक्षा राख्नु भएको छ त्यो अपेक्षा पाउन सक्नु नै हाम्रो जित पनि हो। र हामीले एक हिसाबले यसलाई निर्णायक पलमा पुर्याउँदै गएको हुनाले आज फर्केर हेर्दाखेरि मैले अघि पनि भने, जुन बेला मैले शपथ ग्रहण गरेको अवस्था थियो त्यो बेलामा लगभग अमेरिकाभरिकै सम्भवतः सबैभन्दा पुरानो संस्थाहरूमध्ये एक हो Nepali Association of Northern California. 1980sदेखि आफ्नो गतिविधि गरेर हिँडिरहेको संस्थाले अलि पछि आएर होइन अब चाहिँ संस्थागत रूपले दर्ता गरेर बढ्नुपर्छ भनेर 1994मा आजभन्दा 31 वर्ष अगाडि दर्ता भएर चलेको संस्था हो यो। र यत्रो इतिहास बोकेर आइरहेको संस्थाले 2009बाट जब नेपाली सामुदायिक भवन बनाउने भन्ने परिकल्पना गरेर काम गर्दै आउनु मभन्दा अगाडिका अग्रजहरूले बिचमा एक हिसाबले समाजमा अलिकति फ्र्याक्सन भएको र काम गर्दै जाँदा निर्णय दिन नसकेको अथवा हामीले त्यसको निकास दिन नसकेको अथवा कुनै एउटा जुन सपना देखाउँदै हिँड्यौँ त्यो सपनासम्म पुर्याउन नसकेको अवस्थामा अलिकति समाज चाहिँ विभाजन भएको थियो र संस्थाको अलिकति विश्वसनीयता, पब्लिक इमेज चाहिँ अलिकति घटेको अवस्थामा झन्डै संस्था बन्दै हुने अवस्थामा मैले शपथ ग्रहण गरेर आउँदा यति पुरानो अधुरो सपनालाई पुरा गर्न जुन सफल भएँ सम्पूर्णको सहयोगले मेरो टिमले जुन आज दिन सक्थ्यो त्यो फर्केर हेर्दा एकछिन कुनै सानो चिजबाट फ्रस्ट्रेट हुने, कसैले तपाईँलाई जजमेन्ट गरेको अथवा सामाजिक सञ्जालमै आरोप प्रत्यारोप लगाएको कुराले यो छोडेर जान सक्ने अवस्था अथवा त्यति सानो सङ्कल्प साथ आएको चाहिँ होइन। तर कहिलेकाहीँ त्यो अन the spot चाहिँ हे भने जस्तो खाले चाहिँ लाग्दो रहेछ, why I am here भनेर। तर अलि लङ टर्ममै जुन लेभलको अथवा जति चाहिँ व्यस्त भएर अहिले कामहरू गर्नु परिरहेको छ, म मात्रै होइन मेरै टिमका साथीहरूलाई पनि ब्याक टु ब्याक अहिले हामीले इन्टरभ्यू लिइरहँदा यो अगस्तको महिनामा हाम्रो सामुदायिक भवनमा 13वटा कार्यक्रम छ। भनेपछि लगभग कार्यक्रम 13वटा कार्यक्रममा अध्यक्षको हिसाबले म त 13 दिन उपस्थित हुनुपर्छ पर्छ।
एकै महिना।
त्यस्तै गरेर महासचिव भनौँ, कोषाध्यक्ष भनौँ अथवा विभिन्न पदमा बसेका जिम्मेवार लिएका साथीहरूले यो व्यस्त टाइमबाट छोडेर आफ्नो परिवार, व्यापार, आफ्नो करियर अथवा आफ्नो एउटा चाहिँ पर्सनल टाइमहरू छोडेर जुन दिइरहनुपर्छ त्यो काम गरिरहँदाखेरि कहिलेकाहीँ औँलाउने ठाउँहरू हुन्छ। हामी जस्तो म आज अध्यक्ष भएर छानिरहँदा मैले सबै विषयमा सबै कुरा जानेको छु भनेर अध्यक्ष भएको होइन, होइन। अब काम गर्दै जाने हो, गल्तीहरू हुँदै जान्छन्। यो जुन किसिमको हामीले पाउने प्रोत्साहन पाउने अथवा कहिलेकाहीँ नराम्रो कामहरू हुँदाखेरि ताली गाली अभियस चिजहरू हो। यो भनिरहँदा मैले अहिले फेरि त हजुरको प्रश्नमै ब्याक जाँदाखेरि एउटा ठुलो सङ्कल्प र उद्देश्यले लिएर आएको हुनाले कहिलेकाहीँ यी चिजले एकछिन क्षणिक बहकिन सकिन्छ, तर we always come back to the track, किनभने एउटा नयाँ चिज होइन, it's already expected होइन। यही कुरा हो, यहीँको समाज हो, घरभित्रको कुरा हो। त्यो भएको हुनाले हामीले त्यसलाई सरसै स्वीकारेर we keep moving on र आफ्ना गल्तीहरूबाट सिक्दै पनि जाने हो।
एकदम एनालाइसिस चाहिँ गर्नु पर्यो, जसले गर्दा चाहिँ सामाजिक क्षेत्रमा आइसकेपछि चाहिँ आफूलाई एक खालको किन आएछ भन्ने बोध चाहिँ हुँदैन, हुँदैन पनि पक्कै पनि।
हजुर, हुनु हुँदैन, हुनु हुँदैन। हजुर हजुर
तपाईँको कार्यकालमा न्यान्सले करिब 26 करोड नेपाली रुपियाँ बराबरको चाहिँ सामुदायिक केन्द्र स्थापना गरे।
हजुर
यो कसरी सम्भव भयो? अझ भनौँ यो चाहिँ हुन त यसमा धेरै पछाडि धेरै गृह कार्यहरू भए होला, तर यो प्रक्रिया कसरी भयो, कसरी यस्तो आइडिया आयो, अथवा न्यान्सले नै नेपाली कम्युनिटी सेन्टर किन्नुपर्छ भन्ने कसरी आयो, कसरी खरिद गर्नुभयो?
हजुर। यो प्रश्न चाहिँ ठ्याक्कै मेरै कार्यकालबाट पनि सुरु हुँदैन। मैले अघि पनि भने धेरै अगाडिबाट आउँदै 2009मा चाहिँ नेपाली सामुदायिक भवन बनाउनुपर्छ अथवा चाहिन्छ भन्ने एउटा परिकल्पना गरियो। लगभग त्यो बेला लगभग 6देखि पछाडि अलि बेसी नेपाली जनमानसहरूको यहाँ आएको हामीले देख्न पाउँछौँ। विभिन्न सङ्घ संस्थाहरू पनि 2006देखि पछि खुलिरहेको देख्न सकिन्छ। त्यो हुँदाखेरि न्यान्स अलिक पुरानो अग्रणी संस्था भएको हुनाले चाहिँ उसले अब भनौँ न वर्षमा हुने कहिलेकाहीँ दसैँको कार्यक्रम, नयाँ वर्षको पिकनिक, यी यावत लोसारहरू कार्यक्रमहरूभन्दा अलिकति माथि अलिक ठुलो भिजन लिनुपर्छ भनेर 2009 ताका यो अवधारणा अगाडि ल्याइयो र त्यसपछिका हरेक कार्य समितिहरूले नेपाली सामुदायिक भवनको लागि उहाँहरूले काम गर्दै गर्दै आउनुभयो। यो फ्याट्टै एकैचोटि सुरु भएर आएको चिज चाहिँ होइन, पहिलेदेखि बिल्टअप हुँदै हुँदै एक एक इँटा थपिँदै आएको चिज हो।
होइन।
त्यो हुँदाखेरि मेरो कार्य समितिमा आइरहनुजेलसम्म लगभग नेपाली सामुदायिक भवन बन्नुपर्छ भनेर 2011मा पनि एउटा ठुलो धार्मिक महोत्सव लाएर 2.5 लाख जति रकम त्यतिखेर प्लेस्ड भयो। धेरै रकम त्यतिखेरै उठेको थियो भने त्यसपछिका कार्यकालहरूले पनि त्यो रकम उठाउँदै गएको र बिचमा पनि त्यतिकै विभिन्न अभियानहरूमा फन्डरेज गर्दै पनि गइएको हो। र 2018मा त्यो पहिले उठेकै पैसाले एल सोब्रान्तेमा एउटा नेपाली सामुदायिक भवन बनाउनको लागि भनेर एउटा जग्गा खरिद गरिएको त्यो बेला लगभग 3.5 लाख डलरमा, र त्यो एउटा पूर्वाधार बनिसकेको थियो।
जग्गा।
त्यसपछि 2018मै धार्मिक महोत्सव लगाएर $1.1 million pledge गराइएको थियो त्यतिखेर। त्यही इभेन्ट अन्तर्वलमै चाहिँ लगभग 1.5 लाख डलर जति उठेको, तर कार्यक्रमकै पनि 70-80 हजार डलरको हाराहारीमा, यकिनन मलाई नम्बर अहिले याद भएन, तर त्यही हाराहारीमा त कार्यक्रम आयोजना गरेको 7 दिनको खर्च पनि भयो र त्यसले केही अवश्य पनि रकम त्यहाँ आएको थियो र त्यसपछिको कार्यकालहरूले त्यो रकम उठाउँदै गएको पनि हो।
खर्च हो।
मैले यो भवनमा अफर राखिराख्दाखेरि त्यतिखेर सामुदायिक भवन किन्न भनेर राखिएको खातामा लगभग $1,20,000 त्यहाँ थियो। हामीले भवनलाई 24,70,000मा राखिएको भवन हो र हामीले प्रोपर्टी भ्यालुएसन गर्दाखेरि पनि लगभग त्यति नै वर्थ it छ मार्केटमा भनेर मार्केट भ्याल्यु पनि आएको थियो। तर हामीले नेगोसिएट गरेर यो एउटा क्यालिफोर्नियामा लगभग धेरै घरहरू, धेरै भवनहरू, नयाँ कन्स्ट्रक्सनहरू धेरै नभएको हुनाले यहाँ लगभग 1950, 1960 भनौँ न, 80 वर्ष, 90 वर्ष पुरानो भवनहरू धेरै छ। यो चाहिँ लक्किली हाम्रो लागि यो 2006मा बिल्ट भएको चर्च हो। यो चर्च पहिले पनि थियो, बिचमा आगलागी भएर ध्वस्त भएर नयाँ संरचना बनेको हो। लगभग हाम्रो लागि 18-20 वर्ष मात्रै पुरानो भवन र यति राम्रो भवन र एक हिसाबले हाम्रो अहिलेको निड अनुसार हामीलाई पुग्ने साइजको र लोकेसन वाइज पनि रिचमन्ड सिटी भनेको अहिले नेपाली धेरै घरधनीहरू बस्ने चाहिँ सिटी भएको हुनाले लोकेसन वाइज पनि हाम्रो रिक्वायरमेन्ट वाइज पनि राम्रो बिल्डिङ भएको हुनाले यसलाई हामीले अफर राख्दाखेरि अब चर्च जतिको बिल्डिङ लिन एक हिसाबले पहिले क्रिस्चियनिटीमा बिलिभ गर्ने मान्छेहरू अहिलेको जेनेरेसनहरू जस्तो तपाईँ हाम्रै पुस्तामा पनि हाम्रो बुवा आमा गए जतिको मन्दिर हामी गइरहेको हुँदैन, गुम्बामा गइरहेको हुँदैन, त्यस्तै चर्चमा पनि जाने मान्छेहरू चाहिँ अलिकति कम भइरहेको र उनीहरूले झन् पेन्डेमिक पछि चाहिँ जुमबाटै सेसनहरू गर्दाखेरि यो चर्चमा आउने मान्छेहरू एकदम कम भएको हुनाले यत्रो ह्यान्डल गर्न उनीहरूलाई पनि गाह्रो भएको हो।
कम हुँदै गए।
र अहिले बन्द भइरहेका चर्चहरू धेरै जसो चाहिँ इमिग्रेन्ट पपुलेसनहरूले लिने नै ट्रेन्ड नै चलिरहेछ। त्यसले गर्दा यसको लागि अरू धेरै अफरहरू पनि नआउला भनेर हामीले एकदम लो बल गेम खेल्यौँ र हामीले 18,60,000मा अफर पारेर लिन हामीले सफल भयौँ।
सफल।
र लोनको प्रोसेस साँच्चैकै फलामकै चिउरा चपाए जस्तै थियो, किनभने एउटा नन प्रोफिट अर्गनाइजेसनले लोन लिनुपर्ने भने चाहिँ आफै नामै नन प्रोफिट, साँच्चै त्यत्रो फाइनेन्सेस हामीले बनाएर महिनाको 10-12 हजार मोर्गेज तिर्न सक्ने देखाउन पनि सक्दैनथ्यौँ। संस्थाको आफ्नो पनि इन्कम नभएको र यो प्रोपर्टीले आफै पनि इन्कम नबनाइरहेको अवस्था हो, होइन। त्यसले गर्दाखेरि लोन अप्रुभ बनाउन अलिक गाह्रो थियो। तर 1,20,000बाट सुरु भएको त्यो जर्नी एउटा वर्षौँदेखि एक दशकभन्दा लामो अवधिदेखि देखाइरहेको सपना, त्यो सपनामा धेरै सिनियर साथीहरूले काम गर्दै आफ्नो समय पसिना खर्चेको, धेरै दाताहरूले दान पनि गरिसकेको र धेरैजना यो नयाँ चाहिँ थिएन बुझाउनको लागि, तर हुन्छ कि अब यसपालि पनि झुक्काउने हो कि भन्ने एउटा विश्वास जित्न मात्रै परेको थियो। र यसपालि कुरा गर्दै जाँदा ठुला दाताभन्दा पनि धेरै साना दाताहरूले सहयोग गरेर हामीले नोभेम्बरमा टी एन्ड टुर भनेर भवनको एकचोटि टुर गराएर सबैलाई यो भवन हो भनेर देखाएर, छुन दिएर, घुम्न दिएर, विश्वास दिलाएर जब हामीले दैलो दैलो हिँड्दै गयौँ, झन्डै 700जना परिवारलाई हामीले जोड्न सफल भयौँ। र यो 3 महिनाको अन्तरालमा हामीले झन्डै मिलियन डलर रेज गरेर हामीले 45% डाउन पेमेन्ट गरेर अगाडि आउन सक्यौँ। त्यसको लागि चाहिँ फेरि अहिले प्रसङ्ग आएपछि मैले सम्पूर्ण दाताहरूलाई, साना ठुला सम्पूर्ण दाताहरूलाई हृदयदेखि धन्यवाद दिनुपर्छ। हजुरहरूले विश्वास गरिदिनु भयो र सहयोग दिनुभयो, हामीले भवनलाई आफ्नो भवन बनाउन सकेका छौँ र आजसम्म पनि सहयोग अनवरत रूपमा भइरहेको छ। म धेरै नै कृतज्ञ छु।
एकदमै। तपाईँहरूले ह्यान्डओभर गरिरहँदा जम्मा 1,20,000 हाराहारी चाहिँ संस्थामा पैसा रहेछ।
हजुर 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 हजुर
यो तपाईँको कार्यकालमा लगभग 19 लाख डलरको चाहिँ प्रपर्टी जोड्नुभयो।
हजुर
यतिको पैसा चाहिँ कसरी जुटाउनु भयो? अब सबै समुदायले नै सहयोग गरेर जुटाएको हो कि अथवा कसरी चाहिँ?
एकदम एकदम एकदम। त्यसमा चाहिँ अघि भनेको कुरालाई अलिकति मैले करेक्सन पनि गर्नुपर्छ। हामीले संस्थामा मैले कार्यभार सम्हालिरहँदाखेरि हामीसँग संस्थाकै आफ्नै पनि विभिन्न खाताहरू छन्। एउटा चाहिँ न्यान्सको रेगुलर खाता हुन्छ जसमा चाहिँ नियमित रूपको कामकाजको लागि संस्थाले खाता कलेक्ट गर्छ।
कार्यक्रम चाहिँ हुने भयो।
अर्को एउटा इमर्जेन्सी फन्ड भनेर भन्छ, नेपालीहरूलाई भवितव्य परेको बेलामा सहयोग गर्ने भन्ने छ। र तेस्रो खाता चाहिँ नेपाली सामुदायिक भवनको लागि भनेर मात्रै छ, जुनमा चाहिँ दाताहरूले दिएको पैसालाई सुरक्षित त्यहाँ राखिन्छ र अन्य गतिविधिमा खर्च गरिँदैन।
खर्च नगर्ने।
र यो मैले बुझिरहँदाखेरि त्यतिखेर 1,20,000भन्दा पक्कै पनि बढी रकम थियो। र बिचमा हामीले अथवा बढी थियो, मलाई अहिले ठ्याक्कै यकिन चाहिँ याद भएन। तर हामीले यो भवनलाई अफर हाल्दाखेरि लगभग 2 वर्ष हामीले कार्यकाल गरेको सकिने सङ्घारमा अफर हाल्यौँ। त्यो टाइममा खातामा 1,20,000 थियो। त्योभन्दा 6 महिना जति अगाडि अफर पर्नुभन्दा 5-6 महिना अगाडि पनि हामीले विभिन्न फन्ड रेज कार्यक्रम गऱ्यौँ हाम्रै कार्यकालमा। मलाई याद छ, एक दिनको लागि मात्रै हामीले दिनबन्धु पोखरेललाई बोलाएर, गुरु दिनबन्धु पोखरेलज्यूलाई बोलाएर हामीले लगभग 70,000 प्लेज गराएर 48-50 हजार डलर उठाएका थियौँ। त्यो रकम पनि त्यहीँ थियो। त्यो भनिरहँदा हामीले शपथ ग्रहण गरिरहने बेलामा संस्थालाई मुद्दा लागेको अवस्थामा त्यो मुद्दाका खर्चहरू पनि केही जाँदै गए त्यसमा।
खटाएर।
तर बिचमा त्यो 2 वर्षको कार्यकालभरि विभिन्न कार्यक्रमहरू गरेर फन्ड रेज पनि हुँदै आयो। त्यसले गर्दाखेरि अब यो अलि अगाडिकै कुरा भएर मलाई ठ्याक्कै अहिले इन्टरभ्यूमा दिन नम्बर चाहिँ याद भएन। हामीले विभिन्न साधारण सभाहरूमा पेस गर्दै आएको, तर बिल्डिङलाई अफर परेको बेलामा डाउन पेमेन्ट गर्न खातामा चाहिँ 1,20,000को हाराहारी हो। त्योभन्दा अगाडि लिँदा केही रकम थिए, त्यसमा थपियो पनि, खर्च पनि हुँदै गयो।
संस्थाको अहिलेको आर्थिक अवस्था के छ? तपाईँले भन्नुभयो 1,20,000 तपाईँले ह्यान्डओभर चाहिँ गर्दा चाहिँ तपाईँहरूले पाउनु भएको थियो।
हजुर।
त्यसपछि धेरै चाहिँ डोनेसनकै आधारमा चाहिँ कलेक्सन भएको पैसा भन्नुभयो। अहिलेसम्म कति पैसा तपाईँहरूले सामुदायिक भवन खरिदको लागि भनेर कलेक्सन गर्नुभयो? त्यसपछि कति चाहिँ त्यो ऋण बापत तिर्नुभयो? करिब 19 लाख डलर चाहिँ म घर खरिद गर्नुभयो।
हजुर हजुर,
यो सबै चुक्ता भयो कि अथवा कति ऋणमा छ, के छ अहिले संस्थाको वित्तीय अवस्था चाहिँ?
Thank you. अहिले हामीले संस्थाको लागि जुन बेला हामीले पेमेन्ट गर्नुपर्ने थियो, अलिकति लोन प्रोसेसबारे म जान्छु। सुरुमा आउँदाखेरि ट्रेडिसनल्ली हामीले जसरी घर किन्दाखेरि बाई रुल अफ थम भनौँ, 20% डाउन पेमेन्ट गरेर 80% हामीले लोन लिने भन्ने हुन्थ्यो। सुरुमा भइहाल्छ मिलिहाल्छ भन्ने हिसाबले त्यही अनुसार हामीले गयौँ पनि। तर पछि हेर्दै जाँदा अघि मैले जुन भने संस्थाको पनि आफ्नो इन्कम नहुने र त्यसपछि यस जुन प्रोपर्टी किन्दैछौँ उसले पनि आफै फन्ड जेनेरेट गर्न नसक्ने अवस्था भएको हुनाले त्यतिबाट चाहिँ पास हुँदैन, यो कम्तीमा पनि 40देखि 50% डाउन पेमेन्ट चाहिन्छ भन्ने हिसाबले भयो।
नसकिने अवस्था।
तर त्यही अनुसार चाहिँ डोनेसन उठ्दै गएर टोटल्ली अहिले कुनै ग्रान्ट त्यस्तो भन्ने होइन, यहीँ बस्ने नेपालीहरूले अथवा कतिजना पहिले यहाँ बसेर पछि मुभ भएर गइसकेका पनि र कतिजना बाहिर बसेर हामीलाई निहालेर हेरिरहेका धेरैजना दाताहरूले पैसा दिनुभयो। अधिकतम रूपमा धेरै चाहिँ नर्दर्न क्यालिफोर्नियामा बस्ने नेपाली परिवारहरूबाट हामीले पैसा उठायौँ। हामीले 855,000 चाहिँ हामीले डाउन पेमेन्ट गऱ्यौँ त्यतिखेर। त्यो डाउन पेमेन्ट गरिरहनु जेलसम्म सुरुमा हामीले ब्याङ्कमा त्यो पर्सेन्टेज 40बाट 45 डाउन पेमेन्ट गर्नुपर्छ अथवा 50 गर्नुपर्छ भन्ने हुन्थ्यो। हाम्रो पनि हरेक विक हामीले जुन हरेक घर घर गएर त्यतिखेर भजन कीर्तन गर्ने अथवा विभिन्न कार्यक्रमहरू गर्ने, जग्गामा लायन्स टिमहरूले आएर उहाँहरूले चाहिँ मोमो फेस्टिभल भनेर राख्नुभयो, क्रिएटिभ संस्थाले आफ्ना साथीहरूलाई जोडिएर एउटा फन्ड रेजिङ कार्यक्रम गर्नुभयो। विभिन्न किसिमको हामीले जानेका जति त्यो 3 महिनामा हरेक किसिमको फन्ड रेजिङ स्ट्राटेजीहरू गर्दै, तर फन्ड रेज चाहिँ हरेक परिवारबाट हाम्रो डोनेसनको टियरहरू थियो। एकल व्यक्तिलाई फाउन्डर डोनर हुनको लागि $1000, केही गरी कपाल अथवा फ्यामिली रहेछ भने $1,500, अनि डोनेसनका अरू टियरहरू पनि थियो, गोल्ड डोनर, प्ल्याटिनम, डायमन्ड अनि ट्रस्टी भनेर। यी सबै परिकल्पना गरिएका धेरै जस्तो चाहिँ हाम्रोभन्दा अगाडिको कार्यकालदेखि नै भइरहेका चिजहरूलाई हामीले निरन्तरता दियौँ।
भइरहेको
भवन नै अफर परिसकेको खण्डमा त्यसलाई अलिक तीव्रता रूपले हामीले कलेक्ट गऱ्यौँ र धेरै साथीहरूले सपोर्ट गर्दै गएर लोन पास हुनुभन्दा हामीलाई 10 दिन जति अगाडि चाहिँ के भयो भने डाउन पेमेन्ट मात्रै होइन, 6 महिना जति सञ्चालन गर्ने फन्ड पनि त्यहाँनिर रहनुपर्छ भनेपछि अझै लास्टमा हामीलाई लगभग $2 लाख जति अपुग भयो।
जम्मा चाहिँ
त्यतिखेर लोन क्लोज हुने 2 हप्ता जति मात्रै समय बाँकी थियो। अनि फेरि हामीले अझै ट्राई गरे पनि अब त्यो 2 हप्ताभित्र फेरि ब्याङ्कमा देखाइहाल्नुपर्ने भयो। अनि हामीले एउटा सार्वजनिक सूचना पनि निकाल्यौँ र सार्वजनिक सूचना निकाल्दाखेरि कोही मान्छेले $2 लाख हजुरहरूसँग छ र 6 महिनाको लागि संस्थालाई केही गरी दिनुहुन्छ भने हामीले ब्याज पनि तिर्न रेडी छौँ भन्ने हिसाबले पनि गऱ्यौँ। त्यति छोटो सूचना भएको हुनाले होला हामीले त्यसरी पाएनौँ सोचे जस्तो। तर अन्तिममा एकजना क्यास्ट्रो भ्याली निवासी राजेन्द्र ध्वज कार्की र सुमित्रा कार्की, उहाँहरूले $1,30,000 बिना ब्याज संस्थालाई 1 वर्षको लागि भनेर दिनुभयो।
बिना ब्याज
त्यसरी नै र मेरा महासचिव हुनुहुन्थ्यो, उहाँले अब उहाँको वाइफको तर्फबाट उहाँहरूले नि $50,000 दिएर हामीले त्यो 3-4 दिनको इन्टरभलमा 20,000 मात्रै उठाउन सक्यौँ, बाँकी 1,80,000 थियो। अनि त्यो चाहिँ त्यो तरिकाले हामीले परिपूर्ति गरेर डाउन पेमेन्टलाई रकम पुऱ्यायौँ।
ऋण बापत चाहिँ
यद्यपि त्यो ब्याङ्कलाई दिनुपर्ने रकम भइसकेपछि नि चाबी पाउनुन्जेलसम्म डोनेसन अनवरत रूपले आइरह्यो। र मार्च 8मा हामीले गृह प्रवेश भन्यौँ, त्यतिखेर पनि धेरैजना साथीहरूले आएर त्यहीँनिर पनि 1000, 2000, 5000 दिनुभयो। र त्यसपछि हामीले मेला भनेर गऱ्यौँ। विभिन्न।
गतिविधिमा मान्छेहरू आउँदै यहीँ नेपाली कक्षा जुन हाम्रो क्रिएटिभ नेपाली युथ अर्गनाइजेसनले सञ्चालन गर्नुहुन्छ, त्यही नेपाली भाषा पढाउनलाई केटाकेटीहरू लिएर आउँदा ती पेरेन्ट्सहरूले अहिलेसम्म डोनेट गर्न पाउनु भएको थिएन भने उहाँहरूले पनि भनेको यो डोनेसन अनवरत रूपले चलिरह्यो। र हामीले गत महिना मात्रै, अझै भनौँ 2 महिनै हुन आँट्यो अब त, जुनको पहिलो साता जुन हामीले धार्मिक महोत्सव भनेर गऱ्यौँ, त्यसमा $7 लाख प्लेस भएको छ र त्यहाँमध्ये त्यो कार्यक्रमकै इन्टरभलमै $3 लाख जति हामीले उठाउन सफल भयौँ।
उठायो।
र अहिले त्यो पैसा र हामीले भवनको चाबी लिएदेखिको यो 4 महिनाको इन्टरभलमा आएका पैसाहरू गरेर हामीले अस्ति गत महिना जुलाईमा मात्रै हामीले $3 लाख अझै पे गऱ्यौँ। त्यसले गर्दा हामीसँग भवन लिइरहँदाखेरि 1,050,000को लोन थियो, तर अहिले गत महिना हामीले $3 लाख तिरेको हुनाले आजको दिनमा 7,50,000 मात्रै लोन बाँकी छ। अहिलेको अवस्था त्यही छ। र हामीसँग अस्ति भर्खर लगाएको धार्मिक महोत्सवमा धेरैजना साथीहरूले बोल्नु भएको छ, लगभग $4 लाख अझै उठाउन बाँकी छ। र अहिले हाम्रो कार्य समितिको काम भनेको यो डिसेम्बरभित्र त्यो $4 लाख उठाउने। र हामीले बिर्सनु हुँदैन, 2018मा जुन बेला हामीले धार्मिक महोत्सव लगाएको थियौँ त्यतिखेर 1.1 मिलियन प्लेस भएको मध्ये 6.5देखि 7 लाखको हाराहारी मात्रै उठेको छ। र त्यसकै पनि धेरै साथीहरूले पैसा बोलेर आजसम्म दिन अथवा हामीले लिन सफल भएका छैनौँ। हाम्रो कोसिसमा पनि अझै कमी भइरहेको छ। त्यसले गर्दा ती साथीहरूसँग पनि उठाइयो भने 2018को धार्मिक महोत्सवको 4 लाख र 2025मा बोलिसकेका साथीहरूको 4 लाख गरेर $8 लाख चाहिँ त्यहीँबाट उठाएर हामीले पे अफ गर्न सक्छौँ। त्यो बाहेक हजुर
भनेपछि त्यो उठ्यो भने चाहिँ संस्थाको सबै पैसा चाहिँ चुक्ता हुने रहेछ।
एकदम एकदम मजाले हुन्छ। यो भनिरहँदा पनि हाम्रो मासिक रूपमा यो भवन सञ्चालन गर्न अथवा संस्थालाई सञ्चालन गर्न केही खर्चहरू भइरहन्छन्, त्यो पनि त्यही डोनेसन रकमबाटै जाँदै गर्छ।
यसमा जोडिहालेँ मैले, यतिको ठुलो भवन छ, संरचना छ, पक्कै यहाँ केही कर्मचारी त तपाईँहरूलाई चाहिन्छ।
हजुर हजुर हजुर
कसरी अहिले चाहिँ जस्तै अहिले पनि तपाईँहरूले यो यसको प्रशासनिक खर्च, संस्थाको यो भवनको प्रशासनिक खर्च जुटाइरहँदा चाहिँ कसरी जुटाइरहनु भएको छ? डोनेसनमै चलिरहनु भएको छ कि अथवा यहाँ यो भवन आफैले पनि कुनै आम्दानीको स्रोत तपाईँहरूले खोज्नु भएको छ, के गरेर कसरी चलाइरहनु भएको छ अहिले?
हजुर। अब यो अहिले हामीले जस्तो पहिले भवन कस्तो छ बारे अलिकति म बुझाउन चाहन्छु दर्शकहरूलाई, जो आउनु भएको छैन उहाँहरूले पनि बुझ्नुहुन्छ। यो प्रोपर्टी जुन रिचमन्डमा छ, यो अहिले मैले भने 2006मा बनेको 11,000 स्क्वायर फिटको भवन हो, जुनमा एउटा ठुलो सभा कक्ष छ, 528 जनाको क्यापेसिटी भएको एउटा सभा कक्ष छ र त्यहीसँग अट्याच भएको अर्को एउटा हल पनि छ जुनमा 150 जना चाहिँ सिटिङ क्यापेसिटी भनौँ न, हलको क्यापेसिटी भएको अर्को छ, उसको आफ्नै एउटा किचन छ। त्यसपछि अब रेस्टरुमहरू पुरुष र महिलाको सेपरेट भइहाल्यो र त्यो बाहेक पनि 6वटा कोठा, जस्तो अहिले हामीले इन्टरभ्यू गरिरहेको एउटा कोठा बाहेक अरू 5वटा पनि कोठाहरू छ। एउटा चाहिँ अलि राम्रै साइजको कोठा पनि छ, दुईवटा डोर भएको वाला अलि ठुलै कोठा छ। हो, यी बिल्डिङहरूमध्ये, यी रुमहरूमध्ये एउटा चाहिँ हामीले न्यान्सको भनेर आफ्नो कार्यालयको लागि छुट्याएको छौँ। अर्को एउटा चाहिँ हामीसँग जोडिएका संस्था हुन् अथवा कुनै पनि नेपालीलाई चाहिँ सहयोग हुने अथवा नेपाली समुदायलाई फाइदा हुने किसिमको मिटिङहरू गर्न छ भने मिटिङ रुम चाहिँ हामीले ओपन राखेका छौँ। हजुरहरूले खालि म भोलि मेरो 3 घन्टाको मिटिङ छ भनेर हजुरहरूले भन्नुभयो भने, जस्तो हजुरहरूकै पनि अब कोही मान्छेहरूसँग इन्ट्रेक्सन गर्नु छ केही छ भने एउटा रुम चाहिँ हामीले निःशुल्क हामीले दिने पनि भनेको छ। त्यो बाहेक अरू 4वटा रुममा जस्तो अहिले हाम्रो नेपाली भाषा कक्षाहरू चल्छ, विभिन्न कामहरू अहिले हुँदाहुँदै पनि हामीले नेपाली व्यवसायहरूलाई, जस्तो भनौँ कोही लयर हुनसक्छ, कोही रियल इस्टेट एजेन्ट हुनसक्छन्, कोही एकाउन्टेन्ट हुनसक्छ, होइन, कोही इन्सुरेन्सको एजेन्टहरू हुनसक्छन्। हो, उहाँहरूलाई चाहिँ जसको नेपाली ग्राहकहरू हुन्छ उहाँहरूलाई चाहिँ आफ्नो व्यवसायको लागि रेन्ट भन्दै भनिरहेछ। अहिले एउटा रुमको चाहिँ हामीले कन्ट्र्याक्ट साइन गर्दैछौँ छिटै, अरू एक दुईवटा इन्क्वायरीहरू आइरहेको छ। र अहिले हामीले के पनि बिर्सिनु हुँदैन भने भवन हामीले लिएको र यहाँको बुझेको र नेपाली साथीहरूले बरेर हेर्ने क्रम चलिरहेको छ। भवन हामीले चाबी पाएर भित्र प्रवेश गरेको भर्खर 4-5 महिना मात्रै हुँदैछ। त्यही भएर एउटा यो रेन्टलबाट पनि इन्कम आउन सक्छ। अहिले सबैभन्दा व्यस्त भएको चाहिँ हाम्रो जुन हलहरू छ, त्यो हल मैले अघि पनि भने यही महिनाको लागि 13वटा बुकिङ छ, होइन। अब बुकिङ चाहिँ हामीले नेपाली सङ्घ संस्थाहरूलाई अलिकति डिस्काउन्टमा दिने अथवा चाहिँ डोनेट गरिसकेको आफ्नो टियर अफ डोनेसन अनुसार उहाँहरूले डिस्काउन्ट पाउनुहुन्छ 10%, 20% and it was already agreed before। हामीले पैसा लिने बेलामै तपाईँहरूले यति डोनेसन दिनुभयो भने यति डिस्काउन्ट हुन्छ भन्दै थियो र हामीले त्यो अनुसार हामीले गरिरहेका छौँ। र यो हल बुकिङहरूबाट आउने एउटा इन्कम भयो र अर्को रुम रेन्टलहरूबाट अहिलेसम्म आउने त्यो इन्कमले यसलाई थेग्न चाहिँ सकिसकेको छैन, किनभने it takes time, होइन।
सरदर कति महिनामा तपाईँहरूको खर्च हुन्छ, प्रशासनिक खर्च?
गत महिनासम्म हामीले हेर्दा यो 4 महिनाको हामीले जस्तो हाम्रो कोषाध्यक्षज्यूले नै दिनुभएको चार्टमा अब बिजुलीको कुनै महिनामा कम, कुनै महिनामा बेसी हुन्छ, तर ओभरअल हामीले भनौँ न इन्सुरेन्सको, बिजुलीको, बत्तीको, पानीको होइन, यी सबै जुन युटिलिटिजहरूको खर्च र हाम्रो 10,500 चाहिँ मन्थली मोर्गेज थियो, जुन अब अहिले हामीले 300,000 पे गरेपछि अब 7,500मा झऱ्यो। हजुरलाई मैले भन्नुपर्दा जुलाईसम्म चाहिँ बिल्डिङ अपरेसन एभरेज खर्च चाहिँ महिनाको $20,000 थियो स्टाफलाई इन्क्लुड गरेर।
20,000,
अब अहिले हामीले अगस्तबाट चाहिँ 1-2 महिना बरु अलिकति कसिएर काम गर्ने हो कि बरु स्टाफको चाहिँ लोड घटाएर हामीले नै अलिक बढी भलिन्टियर गर्ने हो कि भनेर अहिले अगस्तबाट हामीसँग अहिले स्टाफ पनि हुनुहुन्न। त्यसले गर्दा अब क्लिनिङ स्टाफ चाहिँ हामीलाई चाहिन्छ इभेन्ट पछि क्लिन गर्न, नत्र त्यो बाहेक हामीले नै आफैले चाहिँ स्वयंसेवक भएर काम गरेर हुन्छ कि भनेर ट्राई पनि गरिरहेछौँ। त्यसले कस्ट पनि घटायो र अर्को 10,500को जुन हामीले मन्थली तिर्नु पर्थ्यो अब त्यो घटेर 7,500 आएको छ।
7,000।
अहिले त्यो सबै हेर्दा अब चाहिँ हामीले डिसेम्बरसम्म 12-13 हजारको हाराहारीमा हामीले बिल्डिङको कस्ट राख्यौँ भने एभरेजमा अहिले हेर्दाखेरि 7,000देखि 8,000 चाहिँ रेन्टलबाट मन्थली आइरहेछ। त्यो 4-5 हजारको ग्याप अझै पनि देखिन्छ। तर यी हामी बस्ने रुमहरू रेन्ट भयो भने र इजिली अहिले भन्नुपर्दा हामीले यो बिल्डिङलाई पेड अफ गर्न सक्यौँ भने त्यसपछि चाहिँ यो बिल्डिङले ब्रेक इभन मात्रै होइन, यसले चाहिँ धेरै सेवा सुविधा चाहिँ नेपाली कम्युनिटीलाई आफूले अर्न गरेको इन्कमबाट दिन सक्छ भन्ने कुरा चाहिँ हामीले भिजनरी रूपमा लगभग आजको 1.5 वर्ष 2 वर्षभित्र त्यो अचिभ गर्न सक्छौँ भन्ने छ।
हुन्छ, ठ्याक्कै मैले यहाँ डोनेसनकै कुरा जोडेँ।
हजुर हजुर
डोनेसन दिइरहनुभएका कतिपय व्यक्ति अझ यहाँ नआएर पनि बाहिरबाट हेरिरहेका व्यक्ति, अझ नेपाली समुदायकै साथीहरूले चाहिँ कतिपयले चाहिँ एउटा के खालको आरोप पनि तपाईँहरूले लगाएको छ भने संस्थालाई कुनै व्यक्तिले $100 खर्च, $100 डोनेसन दिए पनि यसलाई चाहिँ फेसबुकदेखि लिएर सबै ठाउँमा प्रचार प्रसार गर्ने, तर संस्थाले गरेको खर्चलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ भनौँ न सबैलाई पारदर्शिता नबनाउने भनेर एक खालको आरोप लगाएको छ।
हजुर।
यसमा के खासमा चाहिँ कस्तो हो, खर्च कसरी तपाईँहरूले देखाइरहनु भएको छ? उहाँहरू जो जसले खर्च नदेखेको व्यक्तिहरूले चाहिँ साँच्चीकै नदेखेको हो कि अथवा उहाँहरूले चाहिँ कुरा काट्नकै लागि कुरा मात्रै काटेको हो कि तपाईँहरूको खर्चको पारदर्शितामा पनि चाहिँ अलिकति प्रश्न गर्ने ठाउँ नै हो यसमा चाहिँ?
होइन, यस्तो होला, अब कहिलेकाहीँ यस्तो कुराहरू आएन भने त्यो काम गरेको अथवा च्यालेन्ज आएन भने त्यसलाई ओभरकम गर्ने मोटिभेसन पनि अफकोर्स हुँदैन। अहिलेलाई मैले भन्नुपर्दा कसैले 100, 200 अथवा 500 डोनेट गर्दाखेरि उहाँहरूलाई हामीले सामाजिक सञ्जालमा thank you भन्ने अथवा प्रोत्साहन गर्ने it's a strategy पनि, अनि that has been working होइन। अब साँच्चै भन्ने हो भने अब दाहिने हातले दान दिएको देब्रे हातले थाहा हुनु हुँदैन भनिन्छ, तर it doesn't work that way. त्यसरी चाहिँ समाजको मैले देख्ने हो भने 2-3% व्यक्तिहरू चाहिँ अहिले पनि हाम्रो यो अभियानमा जुन मिलियन डलरभन्दा बढी रेज गरिसक्यो अहिले हाम्रै नेतृत्वमा, त्यहाँमध्ये 2-3% मात्रै हुनुहुन्छ जसले चाहिँ गोप्य दान दिनुभएको छ। भनेको म यति दिन्छु, तपाईँले आफ्नो एकाउन्टमा राख्नु, तर मलाई सामाजिक सञ्जालमा मेरो नाम नराखिदिनु भनेर। बाँकी 97-98%ले चाहिँ उहाँहरूलाई दिए बापत हामीले thank you भनेको उहाँहरूले एक्नोलेज पनि गर्नुभएको छ र त्यसले इन्डाइरेक्टली कसरी हेल्प गरिरहेछ भने जस्तो तपाईँले मलाई आज $1000 डोनेट गरेको मैले तपाईँलाई thank you भनेर मैले धन्यवाद दिइरहँदा तपाईँले दिनुभयो है भनेर तपाईँको छेउमा बसेको अर्को साथीलाई ल उसले दिइसक्यो मैले पनि दिनु पऱ्यो भन्ने हिसाबको उहाँलाई पनि प्रोत्साहन भएर हाम्रो फन्ड रेज फास्ट भएकोमा चाहिँ त्यसले हेल्प गरेको छ। किनभने हामी सबैजना भित्री रूपमा सोचौँ, हामी सबै सम्मानको भोगी छौँ, नामको भोगी छौँ भनेको त्यो नराम्रो कुरा होइन। आफूले गरेको कुरोको जस पाउनुपर्छ। कहिलेकाहीँ के काम गरिरहँदा कसैले पछाडि आएर धाप मारिदियो भने त्यसले अर्को प्रोत्साहन हुन्छ, दुई कदम अगाडि बढ्न मन लाग्छ।
एकदम।
त्यही भएर यो नेचुरल चिज पनि हो and it has been working है। दोस्रो कुरा तपाईँले जुन खर्चको कुरा भन्नु, अहिले मैले भने मैले हरेक महिना 10,500 मोर्गेज तिर्छु भनेर मैले सामाजिक सञ्जालमा लेखिरहनु परेन। यो महिना $2,200 पिजिएनको बिल आयो, पोहोर साल 18 महिना 1800 दियो भन्दै लेखिरहनु परेन होइन। त्यो भएको हुनाले कुनै कार्यक्रम भयो भने तपाईँले हेर्नु होला, कार्यक्रम पछि चाहिँ त्यो कार्यक्रमको आय व्यय हामीले देखाइरहेको छ होइन। र अब कुन लेभलको उहाँहरूले खोज्नुभएको मेरो भनाइ अहिले पनि के छ भने हामी हप्ताको 6 दिन अझै 7 दिन भइरहेको हुन्छ। हामी 7 दिन अफिस बेला 11 बजीदेखि बेलुका 6 बजीसम्म खोलेका छौँ। जसलाई जिज्ञासा त तपाईँहरू आउनुभयो भने ओल्ड स्कुल तरिकाले ढड्डा पल्टाएर पनि हेर्नु सक्नुहुन्छ। के गरी हजुरहरू वेबसाइटमा जाने हो भने हामीले त्यहाँ पनि देखाउँछौँ। अर्को एउटा चाहिँ के छ भने अलिकति हामीले अझै पनि त्यो सेट भइसकेको छैन, तर we are working on it. के गरी यही इन्टरभ्यू हामीले आजको 2 वर्षपछि लियौँ, मेरो कार्यकाल सकिने बेला भने त्यतिखेर हामीले गरेर देखायौँ भन्ने पनि हुन्छ होला। तपाईँ हामीले बुझ्नु चाहिँ के पर्छ भने हामी सामाजिक संस्था चाहिँ हो। 501c क्यालिफोर्नियामा रेजिस्टर्ड भएको 501c3 organisation हो, Nepali association of northern California, र यहाँ भएका धेरै नन प्रफिट अर्गनाइजेसनहरू हो। तर हामीले के बुझ्नुपर्छ भने हामी सरकार होइन, हामी सबै जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने होइन।
हो, हामीले कार्यक्रम गर्दाखेरि मेम्बर होस् नन मेम्बर होस् सबैलाई सेवा दिन्छौँ। जस्तो कहिले पासपोर्ट क्याम्प हामी एमबीसीसँग मिलेर गर्दाखेरि मेरो सदस्यलाई मात्रै पासपोर्ट क्याम्पमा इन्ट्री दिन्छु भनिँदैन हाम्रो संस्थाले। अथवा यहाँ न्यु इयरको पिकनिक मेला लाग्दा अथवा कुनै ज्ञानवर्धक कार्यक्रमहरू गर्दा पनि हामीले मेम्बर अन्ली भनेर गर्दैनौँ, सम्पूर्ण नेपाली भाषीलाई अथवा इभन नन नेपाली आए पनि हाम्रो ढोका खुल्ला छ। तर मेम्बरको राइट चाहिँ के हो भने उसले अब हामीले के गर्नुपर्छ नि, हामी सरकार होइन, हामी एउटा 501(c)(3) organisation हो र हामी हाम्रो मेम्बरप्रति उत्तरदायी हुनुपर्छ। सामाजिक सञ्जालमा कसैले त्यहाँ सोधेकै भरमा त्यहीँ गएर हामीले चाहिँ हिसाब पोस्ट्याउनुपर्छ भन्ने होइन।
पर्छ भन्ने छैन।
तर अब हामीले मेम्बरसिप पोर्टल बनाएर उनीहरूलाई आफ्नो कोड अनुसार गएर हेर्न मिल्ने चिजहरू पनि देखाइन्छ। र अर्को कुरा चाहिँ मैले हजुरलाई गर्वका साथ के भन्छु भने यो नेतृत्वमा आइकन र विगतमा भएका कतिवटा गतिविधिहरू जुन सामाजिक सञ्जालमा उछालियो, मैले भने हामी अदालतैसम्म पनि पुग्यौँ तर हामीले जितेर आयौँ।
पुग्यो।
तर त्यो कुराको लर्निङ प्रोसेस धेरै थियो। त्यो लर्निङ हुँदाखेरि हामीले अहिले चाहिँ we are trying totally to be cashless. जस्तो अस्ति हामीले यो धार्मिक यो जुन फन्ड रेज कार्यक्रम गर्दाखेरि पनि म्याक्सिमम् हाम्रो डोनेसन चाहिँ जेलबाटै आयो हाम्रो अथवा चेकबाट आयो। र हाम्रो क्यास आउँदाखेरि पनि तपाईँसँग 1000, उहाँसँग 1500, उहाँसँग 2000 उठाउँदै मैले गएँ भने मैले तपाईँको नाममा 1000 डिपोजिट गरेर सेपरेट रसिद राखेको छ, उहाँको हामीले मिक्सअप गरेको छैन। त्यो हुँदा त्यो लेभल अफ कन्फिडेन्स र त्यसरी काम भइरहेको छ। र अहिले हामीसँग हजुर
भनेपछि पर्दा पछाडि रहेर जतिले कुरा काटेको छ, कुरा काटेको मात्रै हो।
हजुर हजुर
यदि उहाँहरूलाई चाहिएको खण्डमा तपाईँहरूले $100 के $20 देखिको चाहिँ स्पष्ट हिसाब चाहिँ उहाँहरूले देखाउन सक्नुहुन्छ।
क्लियरली एकदम त्यो देखेर रिसिट सहित देखाइन्छ, म यहीँ छु, यहीँ बसिरहेको छु होइन। र हाम्रो टिमकै साथीहरूले जुन काम गर्नुभएको छ, धेरैवटा एउटा माथिल्लो लेभलबाट हेर्ने जति वेबसाइटमा पनि छ, हामीले फेसबुकहरूमा पनि राखिरहेको हुन्छ। र तपाईँहरूलाई आउनै मन लाग्छ भने आफ्नै संस्था हो, आउन पाउनुहुन्छ, ढड्डा खोलेर हेर्नु होला। न्यान्सले विगत एक वर्षमा जुन गतिविधिहरू गरेर जुन पारदर्शिता देखाएर विश्वास जित्न सक्यो, त्यसकै नै फल हो अहिले हरेक परिवारहरू आएर जोडिरहेको होइन, त्यो हिसाबले। र अस्ति मात्रै पनि हामीले जुन मुभी देखायौँ त्यसको अहिले म हुन त अलिकति अड्केँ यहाँ, यो इन्टरभ्यू सकेका केही घन्टापछि हामीले त्यसको पनि आय व्ययको हामीले सूचना पब्लिक गर्छौँ। भनेको we been trying our best, तर still we appreciate positive criticism, किनभने त्यसले हामीलाई अझै हाम्रो स्ट्यान्डर्ड बढाउन, अझै बेसी मान्छेलाई खुसी बनाउन, जोड्न हेल्प गर्छ। सो मैले यसलाई पोजिटिभली नै लिएको छु। हजुर, thank you.
एकदमै यो मैले आर्थिक सहायता, डोनेसन, चन्दाकै कुरा मैले कुरामा जोडेँ फेरि।
हजुर
यो क्यालिफोर्निया भेगमा धेरैभन्दा धेरै नेपाली सङ्घ संस्था अनौपचारिक रूपमा हेर्ने भने 60वटा भन्दा बढी चाहिँ नेपाली सङ्घ संस्था छ भनेर चाहिँ एउटा प्रतिवेदन सार्वजनिक भएको थियो केही समय अगाडि।
हजुर
अब ती सङ्घ संस्थाहरूले प्रत्येकचोटि जुनसुकै कार्यक्रम गर्दा पनि यहाँ भएका समाजसेवीहरूलाई चाहिँ चन्दा माग्ने अनि प्रत्येकचोटि चाहिँ चन्दा मागिरहँदा चाहिँ एक खालको चन्दा आतङ्क जस्तो भयो भनेर चाहिँ उहाँहरूको पनि एउटा गुनासो छ।
हो,
अनि यही क्रममा हाम्रो न्यान्सले पनि कतिपय कार्यक्रमहरू अघि भवन खरिददेखि विभिन्न कार्यक्रमहरूमा चाहिँ चन्दा चाहिँ मागिरहनु भएको छ। अब कहिलेसम्म चाहिँ नेपाली सङ्घ संस्थाले साथसाथै न्यान्सले पनि यसरी समुदायका समाजसेवी अथवा नेपालीहरूलाई टार्गेट गरेर मात्रै चन्दा मागिरहने, अब कहिले चाहिँ यसको अन्त्य हुन्छ र कहिले चाहिँ एउटा नेपालीले न्यान्सबाट चाहिँ चन्दा दिने होइन सेवा लिने, न्यान्सको सेवा चाहिँ उसले उपभोग गर्न चाहिँ कहिले पाउँछ त?
होइन, एकदम राम्रो प्रश्न। यसमा चाहिँ के छ भने पहिलो कुरा जुन तपाईँले 55-60वटा सङ्घ संस्था भन्नुभयो, साँच्चै छ। र मलाई संस्था बढेकोमा नमजा चाहिँ लागेको छैन। हामीले के गरी कोलाबरेट गरेर काम गर्न सक्यौँ र रिजल्ट दिन सक्यौँ भने 60 होइन 100वटा संस्था भएर नि बिग्रिने केही छैन। किनभने घरबाट बाहिर निक्लेर सेवा दिन कोही एउटा मान्छे एक्लै आउनु ठुलो कुरा हो, समिति नै बनाएर 15 जनाको टिम लिएर आउँछ भने त उहाँ त प्रशंसा योग्य हो है। र अर्को कुरा न्यान्स यहाँ रहेको छ, पुरानो संस्था हो, छाता संस्था हो भन्दैमा अरू संस्थाहरू सबैको काम गर्न हामीले पनि भ्याउँदैनौँ। यहाँ विशेष गरी कतिवटा जातीय संस्थाहरू छ, उहाँहरूले आफ्नो जातको गर्नुपर्ने संस्कार अथवा आफ्ना चाडबाड जति मजाले बुझ्नुहुन्छ त्यो न्यान्सले नबुझ्न सक्ला होइन। क्षेत्रीगत हिसाबले कहिले सुदूरपश्चिमका संस्थाहरू आउँछन्, कहिले जिल्ला जिल्लाका आउँछन्, उहाँहरूले आफ्नो जिल्लामा भएका आवश्यकताहरूलाई यहाँबाट सहयोग गर्नुहोस् अथवा आफ्नो चाहिँ त्यो जिल्लामा चलेका कतिपय चिजहरूलाई यहाँ आफ्नो हिसाबले मनाउनलाई होस्, त्यो खोलिरहँदाखेरि मलाई लाग्दैन त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भनेर। बरु न्यान्सले छाता सङ्गठन जस्तो भएर यी यसरी आइरहेका विभिन्न जातीय क्षेत्रीय संस्थाहरूसँग मिलेर कसरी उनीहरूलाई एम्पावर गर्ने भन्नेमा जानुपर्छ। मैले पनि यो बिचमा काम गर्ने अवसरमा धेरै कुराहरू सिकेको छु। जस्तै हामीलाई पहिले डोनेसनै उठाउँदा के भनिन्थ्यो नि, कर्पोरेट हाउसहरूमा गयो भने कुनै एउटा इम्प्लोइले $5000 तिमीलाई डोनेसन दियो भने कम्पनीले पनि $5000 म्याचिङ गर्छ भनेर हाम्रै सिनियर दाईहरूले भाषणहरूमा भनेको सुनिन्थ्यो। सुरुमा पनि मैले आफ्नै घोषणापत्रमा पनि मैले यसरी भने म म्याचिङ डोनेसनको स्किम ल्याउँछु भनेर भनियो, तर रियल सेन्समा अस्ति उठाउन त्यसको लागि के गर्नु पर्दो रहेछ भन्ने गृह कार्य मैले सिक्न पाएँ। भनेको जस्तो तपाईँको एप्पलमा कुनै एउटा इन्जिनियरले, नेपाली इन्जिनियरले $5000 डोनेट गर्छु भन्यो भने उसको एप्पलले पनि 5000 डोनेट म्याच चाहिँ गर्दो रहेछ।
तर उसको लिस्टिङमा हाम्रो अर्गनाइजेसनको नाम छ कि छैन, त्यो लिस्टिङमा नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया जानलाई के गर्नुपर्छ, त्यो कुराहरू चाहिँ हामीले गर्न नसकेको छ। अहिले हामीले we been trying र एक दुईवटा कम्पनीमा हामी जान सक्यौँ, होइन। त्यस्तै गरेर एउटा इक्जाम्पल मात्रै हो, हामीलाई पहिले यो हुन्छ भनेर अहिले त च्याट जिपिटीलाई सोधेको भरमा उसले चारवटा भनिदिन्छ, घोषणापत्रमा राख्न सकियो, तर त्यो इम्प्लिमेन्टेसनको लेभलमा चाहिँ साँच्चै कि त्यसमा अलिकति प्रोफेसनल साथीहरू जोडिनुपर्छ। अहिले हामी जहाँ बसेका छौँ सिलिकन भ्याली, यो सिलिकन भ्यालीले संसारलाई टेक्नोलोजी सिकाइरहेछ, संसारलाई थर्काइरहेको छ, होइन। तर हामीले यो ठाउँमा गरेर गर्दा त्यो प्राविधिक रूपमा जानेका साथीहरूलाई हामीले संस्थाभित्र ल्याउन सक्नुपर्छ, त्यो एउटा चुनौती पनि हो। र अलिकति रिजल्ट ओरिएन्टेड हुँदै गएपछि मोर प्रोफेसनल हुन थालेपछि त्यसमा साथीहरू ढिलो चाँडो आउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। अब ब्याक टु डोनेसनको कुरा आउँदा हो, फन्डिङहरू सिटीमा काउन्टीमा हुन्छ। अहिलेकै इक्जाम्पल जस्तै सिटीले फन्डिङ गर्छ, काउन्टीले गर्छ, स्टेटले गर्छ भनियो, होइन। तर त्यो फन्डलाई आफूसम्म ल्याउनको लागि त्यतिकै गएर हामीले नेपालमा पार्टी अफिसमा डेलिगेसन गए जस्तो, नगरपालिकामा गए जस्तो त्यति इजी छैन।
छैन,
There is a process, होइन। त्यो प्रोसेस अध्यक्षले नै महासचिवले नै जानुपर्छ, जान्नेको हुनुपर्छ भन्ने छैन, किनभने त्यो जाँच दिएर डिग्री लिएर हामी आएको पनि होइन।
होइन।
तर हाम्रै कम्युनिटीभित्र यसरी चाहिँ फन्डिङहरूको लागि लेख्ने साथीहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई युज गरेर गर्नु चाहिँ पऱ्यो। त्यहाँ छ, होइन, त्यहाँ कुवामा पानी छ, निकाल्नलाई हामीले चाहिँ त्यो औजार युज गर्न जान्नु पऱ्यो। I think यो चिजहरू चाहिँ सिक्दै जाने हो। अहिलेसम्म सबैभन्दा सजिलो भनेको डोनेसन माग्ने अनि कार्यक्रम गर्ने, होइन। त्यही भएर सक्नेले डोनेसन दिने हो। र यसमा पनि मलाई के लाग्छ भने सामाजिक रूपले घरबाट बाहिर निक्लेर आफ्नो एक दिनको काम छोडेर कसैले भलिन्टियर गरिरहेछ भने बरु सक्ने साथीहरू जसले व्यापार गरेर अथवा अन्य नेपाली, विशेष गरी मैले चाहिँ नेपालीलाई सेवा दिएर जसले आफ्नो व्यवसाय चलाइरहनु भएको छ उहाँहरूको चाहिँ बढी उत्तरदायी हुन्छ जस्तो लाग्छ। बट एगेन यो फन्ड रेजिङ स्ट्राटेजीमा गयो। तर अहिले हामीले सबैलाई शुल्क लिएर कार्यक्रम भन्दा हाम्रो जस्तो अब यो कहिले प्रसारण हुन्छ, पर्सि शुक्रबार हाम्रो जनै पूर्णिमाको कार्यक्रम छ त्यहाँ, त्यो निःशुल्क हो, होइन। एक दुईजना साथीहरूले प्रायोजन गरिदिनु भएको छ, तर आउने मान्छेले हरेकचोटि न्यान्समा आउँदाखेरि खाली पेट जानु परेको छैन, कोही न कोही दाताहरू आएर जुटाइदिनु भएको छ। जहाँ पनि हुने त्यही हो, होइन। कुनै एउटा 5% व्यक्तिहरूले दिएको सुविधा बाँकी 95%ले लिने हो, त्यही हिसाबले चलेको छ। But I think I know this should end. कुनै न कुनै समयमा गएर सधैँ समुदायबाट लिएर दिने भन्दा हामीले हाम्रो इन्फ्रास्ट्रक्चर र सिस्टमलाई डेभलप गरेर हामीले लिन सक्ने अनुदानहरू सिटीबाट, काउन्टीबाट, स्टेटबाट लिन सक्यौँ भने यो कुरामा चाहिँ हामीले अरू कम्युनिटीहरूसँग सिक्नुपर्ने जस्तो लाग्छ। जस्तो टिबेटन कम्युनिटीहरू, भुटनिज कम्युनिटीहरू भनौँ न, नेबरिङ नै हेर्ने भए इन्डियन कम्युनिटी, चाइनिज कम्युनिटीको त कुरै नगरौँ, उहाँहरूको लागि बजेटकै बेला अलोकेट भइसकेको हुन्छ। तर हामीले चाहिँ बिस्तारै त्यो सेक्टरमा गएर त्यो फन्डिङहरू ल्याउन सक्नुपर्छ। अहिले भन्ने बेलामा ठ्याक्कै चाहिँ कस्तो भने यो अहिले जुन किसिमले हाम्रो अहिले राष्ट्रपति ट्रम्प आइकन कतिपय चिजहरू अहिले होल्ड भएर चेक भइरहेछ, होइन, र धेरैवटा फन्डिङहरू रोकिएको बेला पनि भएछ। मैले यसलाई अलिकति लम्बाउनु पर्दा पहिले हाम्रो जग्गा हुँदाखेरि कतिजनाले प्रोपर्टी त नन ट्याक्सको भनौँ न, नन प्रफिट अर्गनाइजेसनले प्रोपर्टी ट्याक्स तिर्नु पर्दैन भन्ने कुरा आएको थियो। तर हामीले गएर बुझ्दाखेरि के रहेछ भने if that property is somehow serving the community, त्यो हो भने उसले राइट अफ गर्न मिल्ने। अब हामीले त्यो जग्गामा 9 दिन दसैँको पूजा लायौँ होला, एक दिन चाहिँ बुद्ध जयन्तीको कुरा गऱ्यौँ होला, एक दिन अरू कुनै कार्यक्रम गऱ्यौँ होला, वर्षमा 20 दिन 25 दिनभन्दा बेसी त हामीले इभेन्ट गरेका छैन। त्यो हुँदाखेरि हामीले 6000को हाराहारीमा जुन प्रोपर्टी ट्याक्स तिर्नु पर्थ्यो, मैले त्यहाँ कुरा गर्दा उहाँहरूले के गर्नु भने आउट अफ 365 डेज त्यो 20 डेजको चाहिँ प्रोपर्टी ट्याक्स म मिना गरिदिन्छु, किनभने 20 डेज चाहिँ सर्भमा आएको थियो भन्ने कुरा आयो।
ए, सर्भ गरेको चाहिँ भयो।
अब त्यो $1200 अथवा $800 कति मिना गर्नको लागि the work, त्यो डकुमेन्टेसन जुन गर्नु पर्थ्यो, the work to get that money would be expensive, होइन, त्यो आउने भन्दा। त्यही भएर त्यतिखेर गरिएन भनेको यो एउटा लिभिङ एन्ड लर्निङ प्रोसेस पनि रहेछ। र यसमा चाहिँ हामीले केही पनि नलजाइकन नलुकाइकन हामीले विभिन्न सङ्घ संस्था लिड गरिरहेको सपोज 60वटा संस्था छ भने 60वटा संस्थाका अध्यक्षहरू अथवा इन्फ्लुएन्सियल रोलमा बसेका हामी एक ठाउँमा बसेर हामीले नै कतै गएर केही सिक्नुपर्छ कि कुनै वर्कसपमा, कुनै सेमिनारमा कोही नन प्रोफिटका विज्ञहरूलाई बोलाएर सिक्नुपर्छ भने सायद त्यो सिकेर हामी अगाडि बढ्यौँ भने हामीसँग जुन 501c3 को प्लेटफर्म छ नन प्रोफिटको, त्यसले बढीभन्दा बढी सुविधा चाहिँ दिन सक्छ जस्तो मलाई लाग्छ।
यहाँसम्म आइपुग्दा चाहिँ यतिको दुःख गरेर यो भवन खरिद गर्नुभयो।
हजुर
यहाँको अहिलेको क्षेत्रफल या भनौँ न कति छ, अनि यो सामुदायिक भवनबाट चाहिँ नेपाली समुदायले कस्तो कस्तो सेवा सुविधाहरू लिन सकिन्छ?
हजुर हजुर हजुर, धन्यवाद। अब यो चाहिँ जस्तो अहिले हामीले विभिन्न अमेरिकाकै विभिन्न राज्यमा वर्षौँदेखि बनेर चलिरहेका सामुदायिक केन्द्रहरूबाट हामीले सिकी पनि रहेका छौँ। मेन चाहिँ हामीले अहिले मलाई लागेको सुरुमा आएका नयाँ नेपालीहरूलाई यो नेपाली घर भन्ने हिसाबले सुरुमा आएर त्यहाँ गयो भने के नै कुरा सिकिन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो इस्ट्याब्लिस गर्नु छ कम्युनिटीमा। यहाँ खालि पार्टी गर्न, रमाइलो गर्न आउने मात्रै होइन हो, हामीसँग एउटा पार्टी हल छ, त्यसले गर्दा धेरै नेपालीका कार्यक्रमहरू, प्रोफिट कार्यक्रम होस्, नन प्रोफिट संस्थाले गर्ने कार्यक्रम होस् अथवा व्यक्तिगत कार्यक्रमहरू होस्, त्यहाँ आउँछ।
होइन।
तर त्योभन्दा पनि हामीले दिने, जस्तो अहिले हामीले बारम्बार कुरा गर्छौँ नेपाली भाषाका कुराहरू, अहिले यहाँ डान्स क्लासहरूको कुराहरू भइरहेछ, हामीले नेपाली लाइब्रेरीको लागि त्यहाँनिर अलोकेट गरेका छौँ ठाउँहरू र धेरै ठाउँबाट नेपाली बुकहरू हामीले लिइरहेका छौँ। एक हिसाबले समुदाय एक ठाउँमा आएर अथवा भनौँ न हामीले हाम्रै घरमा बुवा आमाहरू त्यतिकै बसिरहेका बुवा आमाहरूलाई यहाँनिर ल्याएर हामीले उहाँहरूको मात्रै एक्सपिरियन्सहरू सुन्ने, सिक्ने, सँगै बस्ने ठाउँ बनाइदियौँ भने पनि त्यसले कम्युनिटीलाई स्ट्रङ बनाउने भयो। कसैलाई पर्दा दुःख पर्दा यहाँ जाने ठाउँ हो भन्ने हुने भयो, त्यसले एउटा कम्युनियल फिलिङ चाहिँ अफकोर्स डेभलप गर्छ। त्यो बाहेक सुविधाका कुरामा जस्तो हाम्रा कतिजना साथीहरू चाहिँ हाई स्कुल सकेर कलेजमा जाने भन्दाखेरि कसरी अगाडि बढ्ने सम्बन्धी कति चिजहरू थाहा हुँदैन, अनि भर्खर चाहिँ कलेज गएको फर्स्ट इयर सेकेन्ड इयरमा पुगेका सिनियरहरूले आएर एक ठाउँमा हामीले सबैलाई ल्याएर जोड्न सक्यौँ भने आफ्नो एक्सपिरियन्स साटासाट गर्ने हो। नेपालमा हामीले चौतारीमा गरे जस्तो, चोकमा गरे जस्तो, र त्यो बाहेक अरू अघि हामीले जुन कुरा गऱ्यौँ विभिन्न सेक्टरको लागि हामीले अनुदानहरू ल्याउन थालेपछि जस्तो भोटर्स एजुकेसनको लागि पनि हाम्रो काउन्टीहरूबाट बजेटहरू मिल्छ अथवा जुन सिटिजनसिपको लागि जाँच दिनुपर्ने हुन्छ त्यसको लागि पनि उनीहरूको फन्डिङहरू हुन्छ।
एकदमै।
त्यो किसिमको चिजहरू चाहिँ हामीले अझै खोज्दै अनि स्रोतहरू ल्याउँदै नै हामीले फेरि कम्युनिटीलाई दिने नै चिज हो होइन। यसको लागि चाहिँ कार्य समितिमा रहेका 10 जना 15 जना साथीहरूले मात्रै पनि होइन, धेरैभन्दा धेरै विज्ञहरू र समाजमा यो बारे जानकार साथीहरू, कतिजना सोसल सर्भिस सेक्टरमा काम गरिरहेका साथीहरू र अरू समुदायहरूबाट पनि हामीले सिक्नु चाहिँ पर्छ।
सम्भव छैन।
नेपालीहरूमा मात्रै सीमित भएर चाहिँ हुँदैन। यही क्रममा हामीले अहिले जस्तो यो अनुभूति भन्ने एउटा अनुभूति रिट्रिट सेन्टर छ, उहाँहरू चाहिँ यो ब्रह्मकुमारीजहरू जुन उहाँहरूसँग हामी न्यान्सले पहिलेदेखि सहकार्य गरेको हुनाले एउटा जोइन्ट इभेन्ट पनि गर्दैछौँ। यो तरिकाले हामीले अरू सङ्घ संस्थाहरूसँग पनि पार्टनरसिपहरू बढाइरहनुपर्छ र बिस्तारै अब नेपालीको जनसङ्ख्या जुन तरिकाले बढिरहेछ र हाम्रो माझमा जति युवा जनशक्तिहरू छौँ अथवा हामी जति प्रोफेसनलहरू छौँ, अब बिस्तारै मेन स्ट्रिम पोलिटिक्समा चाहिँ अब नेपाली कम्युनिटी जानुपर्छ।
छैन।
मैले धेरै वर्ष 2-3 वर्ष अगाडिदेखि एडभोकेट गर्दै पनि आएको यो सेक्टरमा अब नेपालीले चाहिँ बिस्तारै आफ्नो छाप त्यहाँ बनाउनुपर्छ, किनभने त्यहाँ रिसोर्स छ। त्यो रिसोर्स छ भन्ने थाहा पाउनु पनि ठुलो कुरा हो, अनि गइसकेपछि त्यो रिसोर्सलाई कसरी ल्याएर अनि हामीले डिस्पर्स गर्ने भन्ने कुरा हो। त्यही भएर अहिले सामुदायिक भवन बनाएर हामीले यो हो नेपालीको घर भनेर देखाएर अब हामीले अगाडि बढ्ने बेला चाहिँ आइसकेको छ। सो यो स्टेप 1 चाहिँ पहिलो कुरा नेपालीहरूको जनघनत्व हुनु र नेपालीहरू प्रोफेसनल सेटिङमा अहिले इन्जिनियरहरू, डक्टरहरू, बिजनेसम्यानहरू धेरैजना नेपालीहरू भएको हुनाले र एक त नेपालीहरूलाई समग्र रूपमा अरू देशका मान्छेहरूले पनि विशेष गरी अमेरिकनहरूले पनि रुचाउँछन् होइन। त्यो हुँदाखेरि अलरेडी हामी चाहिँ वान स्टेप अगाडि भइसकेको छ। इभन हाम्रै छिमेकी मुलुकहरूमै हेर्ने हो भने नि नेपालीहरूलाई अलिक बढी रुचाइन्छ र नेपालीहरू प्रोफेसनल्ली राम्रो गरिरहेको 10-15 वर्षको इतिहास हेर्दाखेरि बे एरियामा पनि उनीहरू एउटा कनेक्टिभिटी लेभलमा पुगिसकेको छ। तर कहाँ हो त नेपाल भेट्न जाने, नेपाललाई भेट्ने कहाँ हो, नेपाली कसरी चिन्ने हो भन्ने कुरा भ्याक्युम थियो। दोस्रो खुड्किला भनेको अहिले नेपाली सामुदायिक भवन भइसकेपछि त्यो कुरा पनि भयो। अब तेस्रो भनेको यसलाई आधार मानेर हामीले अब बिस्तारै चाहिँ लोकल पोलिटिक्समा जानुपर्छ र लोकल पोलिटिक्समा गएपछि त्यहाँनिर भएका रिसोर्सहरूलाई चाहिँ कम्युनिटीमा ल्याउनलाई सजिलो हुन्छ र त्यसको लागि चाहिँ अब हामी एकजुट हुने बेला चाहिँ आइसकेको छ। I think that's the third thing. हामीले सेलेक्ट गरेर नेपाली कम्युनिटीले अब चाहिँ अमेरिकन पोलिटिक्समा चाहिँ आफ्नो बिस्तारै प्रवेश चाहिँ गर्नुपर्छ। This is the right time.
मूलधारको राजनीतिमा चाहिँ अब जानको लागि यहाँबाट एउटा भनौँ न एक खालको चाहिँ एउटा बाटो पनि भयो यहाँबाट चाहिँ।
एकदम एकदम हो। र त्यो पनि तपाईँ हामी पहिलो पिँढीकै जिम्मेवारी हो। हामीले त्यहाँभित्र छिर्न मात्रै सक्यौँ भने that is where our second generation will be heading. अहिले तपाईँ हामीले जति काम गरे पनि अहिले पनि एउटा खाडल चाहिँ दोस्रो पुस्तालाई, तपाईँ हाम्रा छोराछोरीका भाइ भतिजा पुस्ताहरूलाई हामीले त्यसरी एक्टिभली ल्याउन सकेका छैनौँ। अहिले हामीले एक दुईवटा भलन्टियर प्रोग्रामहरू चाहिँ ल्याउन खोजिरहेका छौँ, तर त्यो भर्खर नेपालबाट आएको अथवा नेपालमा धेरै वर्ष बसेर आएका साथीहरू धेरै जोडिरहनु भएको छ, तर यहीँ जन्मेका नेपाली मूलका साथीहरूलाई, भाइ बहिनीहरूलाई हामीले जोड्न चाहिँ त्योतिरका प्रोग्रामहरू अब ल्याउनु पर्नेछ।
सकिरहेको छैन त्यहाँ।
हजुर
यहाँको कति क्षेत्रफल छ यहाँको चाहिँ, अनि यहाँ कस्तो कस्तो कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ?
हजुर
कुनै जस्तै व्यक्तिगत इभेन्टहरू, बिहे होइन, कुनै सामाजिक त्यो खालको गतिविधि पनि यहाँ गर्न सकिन्छ कि सकिँदैन?
हजुर एकदम मजाले सकिन्छ। मैले जुन भने 528जना अट्ने हाम्रो मल्टिपर्पज हल हो। त्यहाँभन्दा एक हिसाबले हाम्रो नेवा संस्थाले सामूहिक यी त्यो जुन बेलबिहा कार्यक्रम भनिन्छ 11 जना कि 12 जना नानीहरूको पनि उहाँहरूले गर्नुभएको थियो।
बेल भयो।
त्यो बाहेक कल्चरल प्रोग्रामहरू बन्द गर्नैलाई भनेर बनाए हो, त्यहीँ स्टेज र साउन्ड सिस्टमहरूको सेटअपहरू हामीले सेमिनारहरू गर्न सक्यौँ। त्यही चिज अब अहिले हामीले बिहा व्रतबन्धको लागि पनि, यो व्रतबन्ध त भएको छैन तर बिहाहरूको इभेन्टको लागि पनि बुकिङहरू आइरहेको छ। अनि भनौँ न आफ्ना लाइफका सेलिब्रेसनहरू विभिन्नको लागि अब 300 जना जतिको सिटिङ क्यापेसिटी हो भने हामीले मेन हल रेकमेन्ड गर्छौँ होइन। अनि के गरी 100 120 जनासम्मको सेटिङ हो भने अर्को, हुन त फेरि फी डिफ्रेन्ट छ, 120 जनाले ठुलो हलमा गर्छु भन्दा पनि पाइयो होइन। त्यो हिसाबले हाम्रो हुनुपर्ने जुन पार्टी हलमा जान्थ्यौँ अथवा कहिलेकाहीँ होटलको सेमिनारहरूमा हलमा लिएर गर्थ्यौँ, अब के गरी डेट अभाइलेबल छ भने तपाईँ हामीले हाम्रो व्यक्तिगत अथवा संस्थागत कार्यक्रमको लागि अन्त जानु पर्दैन। हामीसँग दुई किसिमको हल भएको हुनाले दुइटै किसिमको रिक्वायरमेन्ट चाहिँ केटर गर्न सक्ने क्यापेसिटी छ अहिलेलाई। अघि क्षेत्रफलको कुरा गर्दा मैले भने built up area, floor area 11,000 square फिटको हाराहारीमा छ, जुनमा एउटा मेन हल, त्यसपछि अर्को एउटा सेकेन्ड हल छ, किचन छ सानो, र त्यो बाहेक 6वटा कोठाहरू रह्यो हाम्रो। र हाम्रो पार्किङ लट चाहिँ बिल्डिङसँगै अट्याच भएको दुईवटा इन्ट्रान्सतिर भएको पार्किङ लटमा 28-30वटा, 28 लगभग 60वटा गाडी चाहिँ भित्रै अट्छ। र ठ्याक्क हाम्रो बिल्डिङ पारी हाम्रो अक्रस the street चाहिँ अर्को एउटा गेटेड पार्किङ लट छ जुनमा हाम्रो 88वटा गाडी अट्छ। लगभग समग्रमा झन्डै 150वटा गाडी पार्किङको चाहिँ हामीसँग यहाँ अनसाइट नै छ। त्यो बाहेक वरिपरि पनि धेरै ओपन ल्यान्डहरू भएको हुनाले र यो स्ट्रिट चाहिँ वाइड भएको हुनाले स्ट्रिट पार्किङ पनि छ।
भनेपछि कति सङ्ख्यासम्मको इभेन्ट चाहिँ यहाँ गर्न चाहिँ फुल क्यापासिटी चाहिँ कतिसम्मले चाहिँ भ्याउने भयो? जस्तै एउटा नेपाली कुनै अर्गनाइजेसनले एउटा साङ्गीतिक कार्यक्रम अथवा जुनसुकै खालको कार्यक्रम गर्दा चाहिँ यतिसम्म चाहिँ ठ्याक्क यहाँ अट्न सकिन्छ भन्ने कति छ यहाँ?
पर्मिटेड चाहिँ जुन फायर डिपार्टमेन्टले पनि दिन्छ बिल्डिङ कोड अनुसार, मेन हल मैले अघि भने 528 जनाको हो र उसले त्यो हल र अर्को हल दुइटै के गरी एकैचोटि लियो भने 528 अनि 120 भनेपछि लगभग 650 जना अटाएर गर्न चाहिँ लिगल्ली अलाउड पर्मिट नै भयो त्यो दुईवटा हलमा होइन।
600।
तर अब त्यहाँ भइरहँदाखेरि अरू कोठाहरू पनि भोलि रेन्टेड भयो, अरू कोठाहरूमा नि केही गरी मान्छेहरू सेवा लिन आउनुभयो भने त्यो सेपरेट भयो। तर रेन्टिङको लागि चाहिँ 650 जनासम्मको क्यापेसिटीको लागि हामीले गर्न मिल्ने पर्मिटेड छ। हजुर
यी सबै कुरा बुझ्दा चाहिँ एउटा संस्था आफैमा न्यान्स चाहिँ आफैमा एउटा दह्रो ब्याकबोन बनेर उभिसकेको संस्था रहेछ। तर नाम चाहिँ नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया भनेको छ। ठ्याक्कै यसको उद्देश्य चाहिँ हेर्दा चाहिँ अहिले तपाईँले भनिरहँदा चाहिँ एउटा सिङ्गल संस्थाको जस्तो भयो। जस्तै यहाँ अघि मैले भने 60वटा भन्दा धेरै सङ्घ संस्थाहरू चाहिँ रहेछन्। ती सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँहरूले खासमा चाहिँ मोबिलाइज गर्नुपर्ने, तपाईँ यसको छाता सङ्गठन भइसकेपछि चाहिँ उनीहरू सबैलाई समेटेर चाहिँ कार्यक्रमहरू गर्नुपर्नेमा चाहिँ त्यति साह्रो अरू सङ्घ सङ्गठनहरूको चाहिँ सहभागिता त हुन्छ, तर उहाँहरूको सहभागितामा पनि संस्थागत त्यति म देख्दिनँ, हामी सबैले देखिरहेको कुरा हो।
हजुर हजुर।
अब यो नर्देन, अब यो नेपाली एसोसिएसन भनिसकेपछि चाहिँ खासमा चाहिँ छाता सङ्गठनको भूमिका खेल्नुपर्ने हो। यसमा चाहिँ किन खेल्न सकिएन अथवा तपाईँहरूको के छ योजना, कसरी चाहिँ यहाँ भएको नेपाली एसोसिएसन सङ्घ सङ्गठनहरूलाई चाहिँ तपाईँले एसोसिएट गर्ने योजना छ यसमा चाहिँ?
यसमा पक्कै पनि अहिले जुन नेपाली कम्युनिटी सेन्टर भनियो, यो न्यान्सले लिएर आएको अवधारणा र भनौँ न अहिलेको रूपमा भन्दाखेरि न्यान्सकै 501c use गरेर यो भवन किनेको हुनाले स्वामित्व त न्यान्सकै हो, त्यसमा नो क्वेसन्स आस्क्ड होइन। त्यो भनिरहँदा न्यान्सको यो अभियानमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले साथ दिएर नै यो अभियान आजको स्तरमा पुगेको छ। जस्तो हामीले यो फन्ड रेज गर्दा पनि हामीले दुई किसिमको डोनेसन उठायौँ, एउटा व्यक्तिगत डोनेसन र एउटा संस्थागत डोनेसन। र 2500 भन्दा माथि न्यान्सलाई डोनेट गरेको, यो अभियानमा डोनेट गरेको, यो न्यान्सको प्रोजेक्टमा डोनेट गरेको 33वटा संस्थाहरू छन्। र त्यो बाहेक दुईवटा संस्थाले चाहिँ 2500 पुर्याउन नसकेको $1000 दिएको दुईवटा संस्थाहरू पनि छन्। र त्यो बाहेक अघि हजुर हामीले हेर्दाखेरि हामीले स्टेटको वेबसाइटमै गएर हेऱ्यौँ भने नेपाली नामका अर्गनाइजेसनहरू 60वटा देखे पनि एक्टिभ नै भएर काम गरिरहेको अथवा उहाँहरूको सदस्यता चाहिँ करेन्ट अथवा एक्टिभ भनेर स्टेटकोमा रेजिस्टर्ड भएको चाहिँ 20-22वटा भन्दा बढी छैन होइन।
मात्रै छैन।
र त्यहाँमध्ये पनि कार्य समिति बनाएर वर्षको कम्तीमा नि एउटा कार्यक्रमै गरेको भन्ने हामीले चार्ट हेर्ने हो भने 15, 18, 20वटा भन्दा बढी पनि छैन। र हामीले यो अभियानमा के छ भने एनसिसी समिति भनेर एउटा हामीले परिकल्पना गरेका छौँ। र अहिले पनि के छ, अस्तिको साधारण सभाले पनि हामीले कुरा गरेर अब चाहिँ त्यसलाई समय सापेक्ष बनाउनु पर्यो। पहिले के थियो भने नेपाली सामुदायिक भवन किनिन्छ, त्यो किनियो भने यस्तो समिति हुन्छ, यस्तो हुन्छ भन्ने एउटा परिकल्पना थियो। त्यतिखेर सामुदायिक भवन कस्तो हुन्छ, कत्रो हुन्छ, के के गतिविधि गर्न सकिन्छ भन्ने कुराहरू क्लियर थिएन, एउटा इमेजिनेसनमा थियो। अहिले भइसकेको अवस्थामा अहिलेको हावापानी सुहाउँदो, अहिलेको रिक्वायरमेन्ट सुहाउँदो त्यो समितिलाई कसरी हेर्ने भन्ने कुरा गरिरहँदा पनि अघि तपाईँले भने जस्तो यी जोडिएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष अथवा प्रतिनिधि रहेको एउटा समिति बन्छ, जसले यसको सञ्चालन र नेपाली समाजमा पेनिट्रेट गरेर यहाँ सेवा सुविधा दिने कामको लागि चाहिँ जोडिने हुनुहुन्छ। त्यो तरिकाले हामीले जोडेका छौँ। अर्को के भने हामीले गरिरहँदाखेरि सबैलाई हामीले ओपन भनेर आह्वानै गरेका हुन्छौँ। कहिलेकाहीँ समयको कुरा हुन्छ र विभिन्न संस्थाहरूको आफ्ना आफ्नो कार्यक्षेत्र अथवा आफ्नो आफ्नो योजना अनुसार कार्यक्रमहरू कहिलेकाहीँ जुधेको पनि हुनसक्छ। तपाईँले अहिले सोधिरहँदाखेरि धेरैवटा सङ्घ संस्थाहरूका साथीहरू कतै न कतै यही संस्थाको पनि सदस्यहरू हुनुहुन्छ अथवा यही संस्थामा कुनै समयमा काम गरिसकेको हुनुहुन्छ अथवा कहिलेकाहीँ फेरि अब आउने कार्य समितिहरूमा काम गर्न इच्छुक साथीहरू हुनुहुन्छ, कोही साथीहरू सल्लाहकार हुनु भएको छ। त्यो भएर हामीले यो मान्छे यो संस्था भनेर ट्याग लाउन थाल्यौँ भने फरक हो, नत्र नामैले पनि कतिवटा जातीय संस्था छन्, कतिवटा क्षेत्रीय संस्था छन्, हामी नेपालीको संस्था हो। र अझै अब प्रवासमा आएर भनिरहँदाखेरि चाहिँ अब कसैको चाहिँ पासपोर्ट कुन देशको होला, कसैको कुन देश होला, नेपाली भाषीको संस्था भन्न चाहन्छौँ अथवा नेपाली ओरिजिन भएको चाहन्छौँ। त्यसभित्र जातीय पनि हरेक जातिहरू पनि हामीसँग जोडिहाल्नुभयो, हरेक क्षेत्रका पनि जोडिहाल्नुभयो। त्यसले गर्दा त्यही अनुरूपको कामहरू हामीले लिएर आउँछौँ र यसमा चाहिँ यो संस्था त्यो संस्था भन्ने हिसाबको बायस पनि छैन। आफूलाई नेपाली हुँ भन्ने सम्पूर्ण साथीहरूकै संस्था हो यो। र फेरि काम गर्दै जाँदा कहिलेकाहीँ कुनै संस्थासँग अलिक बढी जोडिएर काम गर्ने अवसरहरू मिल्छ होला, कुनैसँग अलिक कम हुन्छ होला। ती चिजहरू भनेको हामीले सिक्दै जाने पनि हो, धेरैलाई जोड्ने पनि हो। र अहिलेसम्म मलाई लाग्ने चाहिँ के हो भने हामीले जानेका चिजहरू र हामीसँग भएका साधन स्रोतहरू चाहिँ हामीले सेयर गरेर अरू संस्थालाई पनि एम्पावर गर्ने, हामीले यहाँ भइरहँदाखेरि अरू सङ्घ संस्थाको कार्यक्रमलाई पनि सफल बनाउन सक्यौँ, गुणस्तर स्तर बनाउन सक्यौँ भने समुदायले त्यो संस्था मार्फत अल्टिमेटली न्यान्समै आएर जोडिने हो। त्यसले गर्दाखेरि एकअर्कालाई एम्पावर गर्ने, कोलाबरेट गरेर काम गर्नेमै हामी बढी विश्वास गर्छौँ। कोसिस जारी छ होइन। र मेरो बुझाइमा हामीले अब सबैजना स्ट्याटस हेर्ने हो भने सबै संस्थाहरू 501c organisation सबैजना बराबर हो होइन। त्यसले गर्दा त्योभन्दा म ठुलो भन्ने कुरा होइन, उद्देश्यका कुराहरूमा हामीले सबैलाई समेटेर लान सक्छौँ भनेर गइरहेको अवस्था हो। र उहाँहरूले पनि हामीसँग आएर जोडिएर हामी मिलेर जाउँ न त यो कुरामा तिमी नेतृत्व गर भनेर स्वीकारेको अवस्था हो। त्योभन्दा बेसी त अब तँभन्दा म ठुलो अथवा मेरो अन्डरमा छस् भन्ने कुरा होइन। हाम्रो स्ट्याटस सबको सम्मान हो, एकदम बराबर हैसियतको हो।
एकदमै बराबरी हैसियतकै हो सबैजना उसमा चाहिँ।
हजुर।
संस्थाले धेरै पहिलादेखि नै कार्यक्रमहरू गरिरहँदा चाहिँ पछिल्लो समय केही समाजसेवीहरूको आरोप के पनि छ भने संस्थाले धेरै जसो चाहिँ धार्मिक कार्यक्रम मात्रै आयोजना गर्यो, यो चाहिँ धार्मिक सङ्गठन जस्तो मात्रै हो भन्ने एउटा आरोप छ।
हजुर, है हजुर।
यसलाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँ?
होइन, उहाँहरूले भन्ने आधार त पक्कै पनि छ। अहिले हेरिरहँदाखेरि कस्तो हुँदो रहेछ भने नेचुरल्ली जस्तो म भवन नभएको अवस्थामा पनि जग्गामा के गर्ने भनेर भन्दाखेरि तपाईँ हामी जोडिने अथवा नेपाल खोज्ने भनेको चाहिँ यो पिकनिक गर्ने, अब लगभग एक हिसाबले न्यान्सको पिकनिक त ट्रेडमार्कै भएको छ, धेरै पहिलेदेखि गर्दै आएको। हामीले अस्ति नै योभन्दा अगाडिको 2 वर्ष अगाडि हामीले पिकनिक गर्दाखेरि 1500 जनाको उपस्थिति हुँदाखेरि त्यो चाहिँ यो त एकदमै ठुलो उपस्थिति भनेर हामीले कुरा पनि गऱ्यौँ, लेखहरू पनि आयो। त्यसपछि अर्कोचोटि हामीले पिकनिक गर्दा 3000 प्लस आउँदा यो त ऐतिहासिकै भयो भन्ने हिसाबको नि कुरा आएको थियो। यसपालि भवन किनिसकेको परिप्रेक्ष्यमा हामीले बाहिर पिकनिक नगर्ने, यहाँ मेला गर्ने भन्दाखेरि हामीले इन्ट्री गराएर नगरेको हुनाले तथ्याङ्क त छैन, तर त्यो दिनमा कम्तीमा पनि आउने साथीहरूले भनेको लेखेको प्रतिक्रियाहरू हेर्दाखेरि त 4000-4500को उपस्थिति भन्ने देखियो होइन।
उपस्थिति हो।
अहिले हजुरले भनिरहँदा अब ती किसिमका कार्यक्रमहरू नयाँ वर्षको अवसरमा गरियो होला अहिले भन्दा। अब तर धेरैचोटि हामीले नेपाल सम्झिने, नेपाल खोज्ने भनेको चाडबाडमा हुँदो रहेछ, चाहे त्यो लोसारमा होस्, चाहे दसैँ तिहारमा होस् होइन, अथवा अनि यो गर्दा अलिकति आरोप लाग्नुमा साँच्चैकै यसमा चाहिँ के पनि छ होला भने यहाँनिर जातीय संस्थाहरू 4-5वटा जातीय संस्थाहरू साँच्चैकै एक्टिभ हुनुहुन्छ। अब तामाङ कोअपरेसनले चाहिँ तामाङ लोसार मनाउँछु भनेर भनिरहँदा न्यान्सले लोसार मनाइदिँदाखेरि त्यो त भएन नि, हामीले बरु उहाँको लोसारमा सहयोग गरिदिने हो, गइदिने हो, प्रचार गरिदिने हो।
हो, यसमा ठ्याक्कै प्रश्न कहाँनिर आयो भने न्यान्सले तामाङको लोछार चाहिँ प्रचार गर्दैन, मनाउँदैन, अथवा गुरुङको लोछार मनाउँदैन, शेर्पाको लोछार मनाउँदैन, मगरको कुनै कार्यक्रम मनाउँदैन, तर न्यान्सले सधैँ दसैँ मात्रै मनाउँछ अनि त्यसपछि चाहिँ धार्मिक कार्यक्रम अझ भनौँ सप्ताहहरू मात्रै आयोजना गर्छ।
हजुर हजुर हजुर,
अनि त्यही भएर चाहिँ यहाँ प्रश्न उठेको चाहिँ ठ्याक्कै यही हो कि।
एकदम मलाई सजिलो बनाइदिनु भयो तपाईँले। अब धार्मिक महोत्सवकै कुरा गर्दा हेर्नुहोस्, यही कार्यक्रमलाई नेपालमा पुराण भनिन्थ्यो होला। हामीले धार्मिक महोत्सव किन भन्यौँ भने हामीले हरेक धर्मावलम्बीहरूलाई जोडौँ भन्ने हो। त्योभन्दा पनि कहिलेकाहीँ मिश्रितै हुन नसक्ने चिज त मिसाउन सकिँदैन।
सकिएन त्यो त।
तर नेपालमा पनि सदियौँदेखि दुईवटा धर्म मिलेर आएको भनेको हिन्दू र बुद्धिस्ट धर्म हो। त्यही भएर अस्तिपल्ट पनि तपाईँले भित्र आरोप लाउनलाई सजिलो भयो, तर तपाईँले हेर्ने हो भने अस्ति पनि हामीले के गर्यौँ भने एउटा बौद्ध गुरुले आएर सधैँ हाम्रो 12 बजेदेखि 2 बजेसम्मको सेसन चाहिँ बौद्ध गुरुले चलाउनुहुन्थ्यो। बौद्ध दर्शन सम्बन्धी विभिन्न चिजहरू उहाँहरूले चाहिँ प्रवचन दिनुहुन्थ्यो। अनि 3 बजेदेखि गएर बेलुका 7 बजेसम्म चाहिँ हाम्रो दिनबन्धु गुरु आउनुहुन्थ्यो, होइन? त्यसरी हाम्रो उद्देश्य चाहिँ जोडिने भन्ने हो। तर यसपालि पनि मैले के देखेको छु जुन हामीले मान्नु पनि पर्छ भने बौद्ध गुरुले आएर त्यहाँनिर भनिरहँदाखेरि त्यहाँ उपस्थित 200 मान्छे हुन्थे भने 25जना चाहिँ बौद्ध धर्मीहरू हुन्थे, उहाँहरूले धर्म मानेकाहरू, 175जना चाहिँ हिन्दू धर्महरू हुन्थ्यो। तर हामीले बुझ्ने अवसर पाउँथ्यौँ। त्यसले गर्दा हामीले ओपन सबैलाई गरेर आउँछौँ। अहिलेको कुरामा गर्दा विभिन्न जातीय संस्थाहरू चाहिँ एकदम राम्रो तरिकाले काम गरिरहेको हुनाले उहाँहरूले आफ्नो त्यो गरिरहेको चिजलाई हामीले सहयोग गर्ने भन्ने हो। र अहिले धार्मिक कुरामा गरिरहँदा के हो भने हिन्दू नै भन्ने हो अथवा छेत्री बाहुनतिर जाने हो भने छेत्री बाहुनको जातीय संस्था छैन।
छैन।
त्यो हुँदाखेरि उनीहरू न्यान्स बाहेक अन्त जाने ठाउँ भएन।
त्यसो अरू जातीय सङ्गठन हुने चाहिँ त्यता आबद्ध भयो,
अरू जातिको हुँदाखेरि हो, एकजना शेर्पा कोही नयाँ साथी आउनुभयो यहाँनिर भने सुरुमा उहाँ शेर्पा समुदायसँग जोडिनुहुन्छ, अलिक बढी एक्टिभ हुनुहुन्छ, अन्तको पनि थाहा भयो भने अनि बल्ल न्यान्समा आउनुहुन्छ।
एसोसिएट हुनुहुन्छ, न्यान्समा आउनुहुन्छ।
त्यही भएर नेतृत्व गर्ने सबै संस्थाका नेतृत्व साथीहरू चाहिँ आएर न्यान्समा जोडिरहेको देखिन्छ, तर उहाँहरूका आफ्ना सदस्यहरू चाहिँ नजोडिएको अथवा हामीले जोड्न नसकेको देखिन्छ। र यसमा मैले चाहिँ न्यान्सको भन्दा पनि ती जातीय संस्थाहरू चलाइरहेका साथीहरूले चाहिँ आफ्नो सदस्यहरूसम्म यो कुरा नपुऱ्याएको हो कि भन्ने जस्तो लाग्छ। फेरि ड्युअल चिज हो, उहाँहरू यहीँ बस्ने नेपालीहरू हो, हाम्रा सदस्यहरू पनि हामी पनि पुग्नुपर्छ। यो त अहिले सेलिब्रेसनको यसलाई अर्को तरिकाले हेरौँ। जस्तो अझै पनि ल जातमा नजाउँ, इक्जाम्पल नै हो। सान फ्रान्सिस्कोमा एकजना चाहिँ नेपाली मृतक भेटियो भनेर कतै सूचना आएर त्यो मृतक केही गरी चाहिँ हाम्रो नेवार समुदायको हुनुहुन्छ भने नेवार समुदाय एक्टिभ भएर उसले चाहिँ अन्त्येष्टिको लागि कार्यक्रम गर्छ। त्यही एउटा मृतक लास भेटियो त्यो तामाङको भयो भने तामाङ कोअपरेसन एक्टिभ भएर गरिरहेको देखिन्छ।
तामाङसँग
अनि जब ती जातीय संस्थाभन्दा बाहिर नखुलेको जातको आयो भने अनि त्यो चाहिँ न्यान्सको जिम्मेवारीमा परिरहेको हुन्छ। भनेपछि हामीले हेर्ने दृष्टिकोण पनि अलिकति चाहिँ हामी नेतृत्व गरिरहेको संस्थाहरूले पनि त्यो चाहिँ बुझ्नुपर्छ, होइन? त्यसले गर्दा म त के पनि भन्छु भने यो हामीले मिलेर बरु एउटा यसको लागि चाहिँ अलिकति सोच्नुपर्ने छ, किनभने अब जनसङ्ख्या पनि नेपालीहरूको बढिरहेको छ, यो किसिमका घटनाहरू बढी भइरहेका हुन्छन्। त्यो हुँदाखेरि त्यो एउटा मृतकको थर हेरेर उसलाई उत्थान गर्ने चिजबाट चाहिँ हामी माथि उठ्नुपर्छ, होइन?
हामी माथि उठ्नुपर्छ एकदम, त्यो चाहिँ
अहिले हामीलाई सजिलो के भएको छ भने न्यान्सले यो विगत एक वर्षदेखि जसरी एक्टिभली यहाँ कम्युनिटी सेन्टरको लागि काम गरिरहेछ, उसले एक्लै तलब खाएर सातै दिन काम गर्ने कार्य समितिका साथीहरू त होइनन्।
होइन।
एकदम व्यस्त भएको अवस्थामा बरु यो चिज चाहिँ अरू कसैले हेरिदिए हुन्छ भनेर हामीलाई सजिलो चाहिँ एनआरएनए जुन क्यालिफोर्निया च्याप्टरका साथीहरू हुनुहुन्छ उहाँहरूले विगत 2 वर्षदेखि साँच्चीकै भन्दै भने अरू कसैले जिम्मेवारी लिएको छैन भने उहाँहरूले जिम्मेवारी लिएर काम गरिदिइरहनु भएको छ। अनि उहाँहरूले त्यो भाष्य पनि के डेभलप गरिरहनु भएको छ भने एनआरएनए भनेको अथवा एनआरएनए हामी मर्दा पर्दाका साथी हौँ भनेर, किनभने उहाँहरूको क्यालेन्डर इभेन्ट हामी संस्थाहरू जस्तो वर्षको 6वटा 8वटा कार्यक्रम गरिरहने भन्ने त्यति स्केड्युल पनि भएन। त्यो भएर उहाँहरूले काम गर्ने अपर्च्युनिटी पनि जस्तो भयो यसलाई, र समाजसँग साँच्चीकै जोडिने र हामी मर्दा पर्दाका साथी हौँ भनेर देखाउने चाहिँ च्याप्टर लेभलका साथीहरूलाई चाहिँ बढी इन्भल्भ हुँदा सजिलो हुने भयो भनेर त्यही किसिमको सहकार्यले भइरहेछ। अब ब्याक टु उसमा आउँदाखेरि अब चाहिँ मलाई के लाग्छ भने अघि जुन संस्थागत कुराहरू गरियो, आज 60वटा संस्थामा बस्दिने अध्यक्षहरू इन्ट्रेस्टेड छन् र 60जना छन्। आजको 10 वर्षपछि 30वटा संस्थामा पनि मान्छे चाहिँ फकाएर लिएर आउनुपर्ने अवस्था आउँदैछ। आजको 20 वर्षपछि 10वटा पनि नेपाली संस्था रहला नरहला भन्ने डर छ, हामीले सेकेन्ड जेनेरेसनलाई ल्याउन सकेनौँ भने। त्यो हुँदाखेरि हामीले चाहिँ कोलाबोरेट गरेर ठुलो उद्देश्यलाई काम गर्दै गयौँ भने हामी चाहिँ अलि लङ लास्टिङ पनि हुन सक्छौँ होला जस्तो लाग्छ। अब यो एउटा सुझाव हो, मेरो मात्रै भन्दा पनि धेरैजना साथीहरूको यो लेभलको सहकार्य चाहिँ चाहिएको छ। आजको 10 वर्षपछि के हुन्छ, त्यसको 10 वर्षपछि के हुन्छ भन्ने चाहिँ अग्रजहरूको अनुभव पनि सिकेर गर्ने बेला चाहिँ आएको छ। अघि हजुरको प्रश्नमा फेरि जाँदा कुनै पनि कार्यक्रम गर्दाखेरि तपाईँ हामीले आयोजना गर्दा कार्यक्रम सफल हुने भनेको उपस्थितिले हो, कतिजनाले सेवा लिए भन्ने हो। त्यही भएर चाडबाडको बेलामा चाहिँ सबैले नेपाल सम्झिने अनि त्यतिखेर चाहिँ अलिकति संस्थागत खोजी हुन्छ कि भन्ने हिसाबले हामीले ती गर्न चाहिँ अनिवार्य भयो। त्यो बाहेक अरू कामहरू गर्दाखेरि चाहिँ के गर्ने भन्ने सोचेर कि उद्देश्य राम्रो हुनु पर्यो कि सेवाग्राही हुनु पर्यो। सेवामूलक हुनको लागि हामीसँग त्यो साधन स्रोत छैन सेवा दिनको लागि। त्यसले गर्दा चाडबाड मनाउँदाखेरि सजिलो पनि हुने, हामी बिचमा एकअर्काको खोजी पनि हुने र सफल पनि हुने भएको हुनाले अलि धार्मिक रूपले अगाडि बढेको देखिन्छ। र धार्मिक रूपले हेर्दा पनि अरू जातीय अरू धर्महरूको आफ्नै आफ्नै संस्था भएको हुनाले अलि हिन्दू धर्मतिर बढी गयो कि भन्ने उहाँहरूको प्रश्न हुनु ठिकै हो। तर अब अहिले सामुदायिक भवन भइरहेको हुँदाखेरि हामीले वर्षको 365 दिनै सेवा दिँदाखेरि चाडबाड मनायो भने 5वटा मनाइएला, 7वटा मनाइएला, तर बाँकी दिन चाहिँ सेवा नै दिने भएको हुनाले अब ती किसिमका चिजहरू पनि हाइलाइट भयो भने यी प्रश्नहरू बिस्तारै अब 6-8 महिना 1 वर्षपछि हराउँदै जान्छन् होला। हजुर,
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समग्रमा हामीले न्यान्सको बारेमा धेरै कुराहरू पाइसकेका छौँ। अब छोटकरीमा तपाईँले भन्न चाहेको कुरा न्यान्सको बारेमा के छ, यसलाई चाहिँ छोटकरीमा राखिदिनुहोस् न, के छ?
धन्यवाद फेरि पनि अवसरको लागि। अहिलेको यो अन्तर्वार्तामा विभिन्न प्रश्नहरू सोधियो, त्यसकै गाइडलाइन्स अनुसार मैले उत्तर दिँदै गएँ होइन। कतिपय कुराहरू मैले आज उजागर गरेको पहिलेदेखि सुन्दै आएका कुराहरू पनि भयो होला, कतिवटा नयाँ भयो होला। तर Nepali Association of Northern California भनेको नितान्त रूपले यस क्षेत्रमा नर्दर्न क्यालिफोर्निया बसेका नेपालीहरूलाई जोड्ने एउटा अभियानको रूपमा आएको एउटा संस्था हो। अग्रजहरूले धेरै पहिलेदेखि खोलेर धेरैजनाले यहाँ मेहनत गर्नुभएको छ, टाइम दिनुभएको छ र आजको दिनमा तपाईँहरू सम्पूर्णको सहयोगले गर्दा एउटा नेपाली सामुदायिक भवन किन्न सफल भएका छौँ। लक्किली राम्रो ठाउँमा परेको छ र भवनको संरचना राम्रो भएको हुनाले हामीले प्राउडली यो कार्यक्रममा तपाईँले डोनेसन दिएको होस् नहोस्, तपाईँले आफ्नो नेपाली समुदाय भवन भन्न पाउनुहुन्छ र यहाँ जोडिन सक्नुहुन्छ। अब यसलाई किन्ने अभियान हाम्रो सफल भइसकेको छ। अब यसलाई पेड अफ गर्ने अभियान चाहिँ अहिले हामीले लिएर आएका छौँ। अहिले हामीले कुरा गरिरहँदा पनि अझै पनि 40% चाहिँ यसमा ब्याङ्ककै स्वामित्व छ, नेपालीको स्वामित्व 60% मात्रै छ। यसलाई छिटोभन्दा छिटो 100% नेपालीको स्वामित्वमा लिएर आएर अनि हामीले धेरैभन्दा धेरै तपाईँहरूले चाहे जस्तो सोचे जस्तो हामीले सेवा सुविधा दिन हामीले आतुर छौँ। हजुरहरूले हामीलाई हेरिरहनु भएको छ, यो संस्थाबारे चासो राख्नुभयो, त्यसको लागि धन्यवाद। र कुनै तरिकाले द्रव्यको मात्रै कुरा होइन, कहिलेकाहीँ अहिले भवन खरिद गर्ने भने चाहिँ पैसाकै कुरा बढी भइरहेको छ, तर त्यो मात्रै होइन, तपाईँसँग जे छ त्यही लिएर आउने हो। तपाईँसँग केही चिज सेयर गर्न नेपाली समुदायसँग छ, केही चिज जान्नु भएको छ, बाँड्न खोज्नुहुन्छ भने पनि आउनु होला। तपाईँहरूलाई गाह्रो दुःख परेको छ भने नै आउनु होला। तपाईँका सुख, तपाईँका दुःख, तपाईँले जानेका क्षमता योग्यताका चिजहरू पनि लिएर आउनु होला। म यही भन्न चाहन्छु। र फेरि यो समय र संवादको लागि हजुरहरू सम्पूर्ण टिमलाई म धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। फेरि फेरि यस्तो अवसर जुट्दै जाओस्। हजुरहरूले भर्खरै यो च्यानल खोलेर अगाडि बढिरहनु भएको छ। मैले योभन्दा अगाडिका अन्तर्वार्ताहरू पनि हेर्न पाएको थिएँ, निकै स्तरीय काम गरिरहनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो काम भनेको नि समाजसेवा नै हो। मैले अहिले भन्दै आएँ, आफूसँग जे छ त्यही दिने हो। हजुरले यो चिज जान्नुभएको छ, यसरी नै समाजलाई दिइरहनु भएको छ, यसरी नै समाजका हरेक कुनाबाट जोडिनु होला। नेपाललाई आज नेपाल भूगोलमा मात्रै सीमित छैन, नेपाल 14187 स्क्वायर किलोमिटरभन्दा बाहिर स्थापित भइसकेको छ र बाहिर भएर पनि तपाईँको मनमा, तपाईँको घरमा, तपाईँको गाउँ सहरमा नेपाल र नेपालीपनलाई जीवित राख्ने तपाईँको पनि जिम्मेवारी हो, तपाईँको पनि कर्तव्य हो। यही अभियानमा जोड्यौँ। धन्यवाद।
एकदमै व्यस्तताको बावजुद पनि यतिन्जेल हामीलाई समय दिनुभएकोमा न्यान्सका अध्यक्षलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिन्जेल तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम क्यालिफोर्निया आवाज। आफ्नो व्यस्तता समय निकालेर हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गरेको छ लालीगुराँस ज्वेलर, जुन चाइना टाउन सान फ्रान्सिस्कोमा रहेको छ। यदि तपाईँहरूलाई नेपाली गरगहनाहरू चाहिएको खण्डमा आफ्नो रोजाइअनुसारको डिजाइनमा उपलब्ध छ र तपाईँहरूले हाम्रो पहिलो सूचनाको प्रोमो कोड लिएर जानुभएको खण्डमा तपाईँहरूले केही प्रतिशत डिस्काउन्ट समेत पाउन हुनेछ भन्दै हामी अर्को हप्ता पनि फेरि यस्तै क्षेत्रमा लामो समयदेखि अनुभव बटुलेका व्यक्तित्व र उहाँहरूसँग कुराकानी लिएर आउनेछौँ। हामी फेरि भेट्ने बाचासहित आजलाई बिदा चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।